साँच्चै नै प्रभु, आजको यस दिनमा प्रभु, यस सबात दिनमा, विश्राम दिनमा प्रभु, हामी तपाईँको महिमा गर्नको निम्ति प्रभु हामी भेला भएका छौँ प्रभु। तपाईँको उपस्थिति हाम्रो माझमा रहेको होस् प्रभु। हामीले गाउने भजन कोरसहरू प्रभु, प्रत्येकमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हामीले सुन्ने वचनमा तपाईँले आशिषित बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। सम्पूर्ण भागलाई हजुरको हातमा अर्पण गर्छु प्रभु। धन्यवाद छ। आशिष माग्छु येशू प्रभुको नाममा।
आमेन।
आमेन। हुन्छ, हामी सबैजना उठ्नेछौँ।
पाप लुकाउने कुरो कति हुँदैन। अनि हामी सबै पापहरू तपाईँको अघि ल्याउँदछौँ। अनि तपाईँ जुन पापको निम्ति मर्नुभयो प्रभु, हामी समयमा अनि सम्पूर्ण कुरामा तपाईँ उचालिनु भएको होस्, तपाईँ महिमित हुनुभएको होस्, तपाईँ चाहिँ उचालिनु भएको होस्। हामी बिन्ती अनि प्रार्थना गर्छौँ हामी केवल येशू ख्रीष्टको नाउँमा, आमेन।
खुसी हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? हेर्दैछु है म तपाईँहरूलाई कतिको खुसी हुनुहुन्छ भनेर। तर मैले त यहाँबाट राम्रोसँग नदेख्न नि सक्छु, तर परमेश्वरले चाहिँ सबै कुरा देख्नु भएको छ। प्रभुको जय भएको होस्। पहिलो पटक यस मण्डलीमा कोही नयाँ आउनुभएको छ? यदि आउनुभएको छ भने आफ्नो नाम परिचय भन्नुहोला, ताकि प्रार्थना गर्न हामीलाई सजिलो हुन्छ। छैन। र विशेष म पारु श्रेष्ठ एकचोटि उठिदिनु न। कतिजनाले चिन्नुहुन्छ हात उठाउनु त एकचोटि? धन्यवाद। उनको नाम चाहिँ पारु श्रेष्ठ हो। हुन्छ, बसिदिनुहोस्। अनि उहाँले चाहिँ यसै मण्डलीमा 12 वर्ष लगभग अगाडिदेखि नै सङ्गति गर्दै आउनुभएको हो र उहाँ जर्मन जानुभएको थियो, गएको 11 वर्षपछि आउनुभएको छ है। उहाँले जर्मनमा गएर पनि प्रभुको प्रेममा जिउनु भएको छ। उहाँलाई आशा र भरोसा गरेर सधैँ जिउनु भएको छ। जो कोहीले पनि गर्न सक्दैनन् होला विदेशको, अब त्यहाँको परिवेश नै त्यस्तो खालको छ। तर परमेश्वरमा जीवन जिउन सक्नु भने चाहिँ त्यो ठुलो आशिष हो, त्यो शक्ति हो। परमेश्वरले डरको आत्मा हटाएर शक्तिको आत्मा दिनुभएको छ बाबुलाई। हुन्छ, उहाँको लागि स्वागत गरौँ जोरदार एकचोटि ताली बजाइदिउँ न सबैले। साथै शिशिर बराइली भन्ने मान्छे चिन्नुहुन्न कतिले, होइन? कतिले चिन्नुहुन्छ। त्यो मान्छे चाहिँ मेरो छोरो हो है। लुना मगर एकचोटि उठाइदिनुहोस् न, सबैले चिनिदिनु होला र प्रार्थनामा पनि सम्झिदिनु होला। उहाँ चाहिँ शिशिरको करण हुनुहुन्छ। शिशिर बराइली भन्ने भाइको चाहिँ सासु मम्मी पनि यहाँ आउनुभएको छ। हुन त अस्ति नै आउनु, उठिदिनुहोस् है। उहाँको लागि पनि प्रार्थना गरिदिनु होला, चाँडै परमेश्वरले उहाँलाई चुन्नु भएको होस्। धन्यवाद। परमेश्वरमा हरेक दिन विश्वासीहरू चाहिँ नयाँ र ताजा हुन्छ। आमेन। 2 कोरिन्थी 5:17 हजुरहरूलाई सबैलाई थाहा छ। सबले एक अर्काको फेसमा हेरी खुसी भई आजको दिन प्रभुले दिनुभयो हाम्रो लागि भनेर एक अर्कालाई हामी ताली बजाउनेछौँ, हेरेर खुसी हुनेछौँ। धन्यवाद। र म सूचना तपाईँहरूको माझमा बाँड्न चाहन्छु। सूचना चाहिँ तपाईँहरूले सोमबार, मङ्गलबार मेसेन्जरमा तपाईँहरू बसिरहनु भएको छ। परमेश्वरले तपाईँहरूलाई धेरै बाइबलको ज्ञानहरू सिक्ने मौका हाम्रो गुरुबाबाबाट पाउनुभएको छ। जुन कुरा परमेश्वरले गुरुबाबाले दिनुभयो, गुरुबाबाबाट तपाईँहरूले पाउनुभएको छ। यो कुराहरूले तपाईँहरू आशिषित नै हुनुभएको छ। तपाईँहरू गरिरहनुहोस्। अझ नजोडिन सक्नुभएकोहरू पनि कसरी जोडिने भनेर गुरुबाबासँग सम्पर्क गरेर मेसेन्जरमा जोडेर सङ्गति गर्न सक्नुहुन्छ तपाईँहरूले। र बुधबार चाहिँ दिदीबहिनी सङ्गति भइरहेको छ यहाँ 11 बजेदेखि ठ्याक्कै। र बिहिबार चाहिँ सङ्गति भइरहेको छ विश्वासीहरूको घरमा। बिहिबार सङ्गति तपाईँहरूको घरमा परेको छ। अब यो आज कसको घरमा परेको छ अहिले केही समयपछि पास्टर बुवाले तपाईँहरूलाई भन्नु नै हुनेछ। र यदि तपाईँहरूलाई बिचमै मेरो पालोमा होइन मलाई चाहिँ आज सङ्गति चाहिन्छ अथवा भोलि सङ्गति चाहिन्छ अथवा पर्सि सङ्गति चाहिन्छ, पास्टरजी हजुरले कुन समय भ्याउनुहुन्छ, मेरो लागि आइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, सङ्गति गरिदिनुहोस् तपाईँ भन्नुहुन्छ भने यो एउटा असल कुरा नै हुनेछ। र पास्टर बुवाले यो भन्नेलाई जसको घरमा पनि गएर जुनसुकै समयमा नि सङ्गति दिनुभएको छ, यो जानकारी सहितको सूचना पनि म तपाईँहरूलाई गर्न चाहन्छु। र शुक्रबार गुड फ्राइडे, मानिसहरूले गुड फ्राइडे त अब बियर र विस्की, डान्स र डिस्को होइन, साथीभाइ बोलाएर मासु भात पकाएर खाएर गर्छन्। तर गुड फ्राइडे भनेको वास्तविकता, गुड फ्राइडे भनेको चाहिँ प्रभु येशूले सारा मानिस जातिको लागि प्राण दिएर सबैलाई मुक्ति दिएको दिन हो। त्यो दिन हो गुड फ्राइडे। गुड फ्राइडेको अर्थ धेरै लामो छ, एक दिनमा पनि सकिँदैन भनेर पास्टर बुवाले हामीलाई धेरैचोटि भन्नुभएको छ, तपाईँहरूलाई थाहा नै छ। गुड फ्राइडे चाहिँ शुक्रबारको दिन चाहिँ बिहान 7 बजेदेखि 8 बजेसम्म देशको लागि प्रार्थना, हाम्रो आफन्तको लागि प्रार्थना, हाम्रो इष्टमित्रको लागि प्रार्थना, गाउँको लागि प्रार्थना, टोलको लागि प्रार्थना, मण्डली सम्पूर्ण परिवारको लागि प्रार्थना भइरहेको छ। तपाईँहरू आउनुहोस्, सहभागी हुनुहोस्। शुक्रबार बेलुकी 5 बजेदेखि 6 बजेसम्म परमेश्वर चाहिँ को हुनुहुन्छ र परमेश्वरले के गर्नुभएको छ भनेर एकदम थोरै कुराहरू हामी बाँड्छौँ। मण्डली परिवारहरू मिलेर तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। हुन्छ, सूचना मलाई थाहा भएको यति नै छ। केही बाँकी भएमा पास्टरज्यूले तपाईँहरूलाई पछि भन्नु नै हुनेछ। हुन्छ, आउनुहोस्, म तपाईँहरूलाई केही छोटो वचन बाँड्न चाहन्छु। परमेश्वरको वचन बाइबलभरिको यो लभ लेटर, यो प्रेम पत्र तपाईँ र मेरो लागि सब एक समान छन् र महत्त्वपूर्ण छन्। तपाईँहरूले जो कोहीले मैले यो पढ्न गर्न सक्छु। आमेन। हुन्छ, यशैया 41:13 हामी हेरौँ न। यशैया 41:13 यसरी भन्नुभएको छ परमेश्वरको जीवित वचनले, किनकि म परमप्रभु तिम्रो परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। आमेन। तपाईँलाई आजसम्म कुनै भगवानहरूले तपाईँलाई यो भनेको कुनै पदमा तपाईँहरूले पाउनुभएको छ आजसम्म? कसैले भनेको अथवा सुन्नुभएको छ? सायद छैन र भनेको पनि छैन। परमेश्वर मात्र यस्तो पिता हाम्रो बुवा हुनुहुन्छ जसले चाहिँ हामीलाई डरबाट छुटकारा दिनुहुन्छ। नडरा भन्नुहुन्छ, म तेरो साथमा छु, त जुनसुकै अवस्थामा भए पनि म तेरो रक्षा गर्नेछु भन्नुहुन्छ। सङ्कष्ट आउँछ विश्वासीहरूलाई, अविश्वासीहरूलाई भन्दा धेरै सङ्कष्ट आउँछ, तर त्यो सङ्कष्टबाट प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक क्षण सहायता र सम्हाल्नु हुने र विजय दिनुहुने नै हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। सरु भने चाहिँ मेरो श्रीमती है, हजुरहरूले थाहा छ, धेरैलाई चिन्नु होला। उनलाई सङ्कष्ट आयो भने नि म त्यो सङ्कटबाट छुटकारा गर्न सक्दिनँ होला र सकिरहेको पनि छैन। कति कुराहरू सकेको कुराहरू त्यो परमेश्वरले मलाई बुद्धि ज्ञान दिएर शक्ति दिएर गरेको छु, तर सही सम्हाल्नु हुने र शक्ति दिनुहुने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। आमेन। उहाँले मात्रै गर्न सक्नुहुन्छ। मलाई कतैबाट सहयोग आयो, मलाई कतैबाट आय स्रोत आयो, कोही मान्छे मेरो पसलमा आयो, मैले व्यापार गर्न पाएँ, मैले कमाएँ भने पनि मैले व्यापार गर्न जाने थिएँ, मैले बोलेँ यसरी फकाएँ ग्राहकलाई, मैले यसरी कमाएँ भन्ठान्छु होला मैले, तर त्यो ग्राहक ल्याइदिने, त्यो नाफा ल्याइदिने, त्यो सहायता दिने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। यदि त्यो मान्छेलाई कोही मार्फत पठाउनु हुन्छ भनेदेखि परमेश्वरले त्यो मान्छेलाई भन्नुहुने पनि परमेश्वर नै हुनुहुन्छ। हामीले यसरी बुझ्नुपर्छ विश्वासीहरूले। परमेश्वरले चाहिँ डरको आत्माहरू हटाइदिनुहुन्छ। परमेश्वरलाई जब हामी परमेश्वरको नजिक जान्छौँ, प्रभु मलाई सहायता गर्नुहोस् भन्नुहुन्छ भने तपाईँले शक्तिको आत्मा तुरुन्तै पाउनुहुन्छ, तर विश्वासले भन्नुपर्ने हुनेछ तपाईँ र मैले। 49 चाहिँ सुनलाई भन्छन् कि 100% प्योर 24 क्यारेट भन्छन् कि, सारा विश्वभरि 24 क्यारेट भन्ने सुनै छैन विश्वमा। त्यही 49लाई 24 क्यारेट भनेको 100% सुन पनि हुन सकेको छैन अहिलेसम्म, किनभने त्यो मान्छेले बनाएको कुराहरू। तर परमेश्वरले चाहिँ विश्वास गरेर तिमीहरूले माग्छौ भने यो पहाड हटिजा भनेछ भने समुद्रको गर्भमा खस्नेछ भन्नुभएको छ। त्यो 100% विश्वास दिने चाहिँ परमेश्वर हुनुहुन्छ र त्यो तपाईँ र हामीमा हुन जरुरी छ। भजन सङ्ग्रह 27:10 पनि हामी पढौँ न यसलाई पनि एकचोटि। हुन्छ, कसैले भेट्नुहुन्छ भने पढिदिँदा पनि हुन्छ।
जब मेरा बुबा र मेरी आमाले मलाई त्याग्लान्, तब परमप्रभुले मलाई सम्हाल्नुहुनेछ।
आमेन। हेर्नुहोस् कस्तो गहिरो वचन छ। के आफ्नो बुवाले एउटा छोरालाई त्यागेको छैन र यो संसारमा? के आफ्नो आमाले एउटा सन्तानलाई त्यागेकी छैन र यो संसारमा? अवश्य त्यागेकी छ। हामी युट्युबमा देख्छौँ, समाजमा देख्छौँ, हाम्रो गाउँमा देख्छौँ, हाम्रो नेपालमा देख्छौँ, हामी विश्वभरिका समाचारहरूमा हामी सुन्छौँ, यो कुराहरू पाउँछौँ। तर परमेश्वर यस्तो हुनुहुन्छ, मान्छेले भन्छन् बाबुआमा भयो भएर पो छोराछोरी जन्मे, बाबुआमा नभए भए कसरी जन्मिन्थे भने। पहिलो व्यक्ति नै माटोबाट परमेश्वरले आदमलाई जन्माउनु भयो र जीवनको सास फुकिदिनु भयो र आदमलाई सुहाउने जोडी हव्वा ल्याइदिनु भयो। तर परमेश्वर मात्र यस्तो प्रेमी परमेश्वर हुनुहुन्छ जो आमा र बुवा, दाजु र भाइ, आफन्त, इष्टमित्र, साथीभाइ, समाजका मानिस जो जसले छोडे पनि उहाँले कहिले तपाईँ र मलाई छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। जब हामी 100% विश्वास गरेर प्रभुमा जिउँछौँ भनेदेखि यो विश्वास हुन जरुरी छ। हामीलाई प्रभुले केही गर्न लाउनु भएको छैन, दुःखहरू केही उहरू, सिर्फ विश्वास गर, आनन्दमा जी, मेरो शान्तिमा जी भन्नुहुन्छ। जब हामी 100% विश्वास गर्छौँ भनेदेखि उहाँको शान्ति, उहाँको आनन्दले हामीलाई गदगद पार्नुहुन्छ। आमेन। यो कुरा विश्वास गर्नुहोस् तपाईँहरूले र मैले पनि गरौँ। उहाँले यदि हामीलाई माया नगर्नुहुने हो भनेदेखि स्वर्गको वैभव, उहाँको सिंहासन स्वर्ग छोडेर यस संसारमा आउनुभयो। संसारमा मानिस बनेर कन्याको कोखबाट जन्मिनु। मानिसहरू भन्छन् कन्याको कोखबाट नि कोही जन्मिन सक्छ? असम्भव। बाउ आमा नभए कोही छोरो जन्मिन, छोरी जन्मिन सक्छ? असम्भव। तर परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। उहाँले बोलेर यो पृथ्वी बनाइदिनु भयो। बोलेर मानिसहरूलाई चाहिने समस्त थोक बनाइदिनु भयो। उहाँको लागि के असम्भव छ? अल्फा र ओमेगा, सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ, आदि र अन्त्य उहाँ नै हुनुहुन्छ। उहाँलाई फेरि मान्छे भन्छन् कसले बनायो तेरो परमेश्वरलाई भन्छ। उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो, कसैले बनाउनै पर्दैन। लागि यस संसारमा मानिस भएर जन्मिनु भयो। उहाँलाई पनि हामीलाई जस्तै भोक लाग्थ्यो, उहाँले सिकर्मी काम गर्नुभयो। उहाँले पनि परमेश्वर आफ्नो पिताको आज्ञालाई पालन गरेर मानिसहरू कोही पनि नरक नजाउन्, पापमा नमरुन् भनेर हाम्रो लागि आउनु भएर कति गाली र कुटाइ दुखाइ सहनुभयो। जस्तो कि उहाँ निष्पाप हुनुहुन्थ्यो, निष्खोट हुनुहुन्थ्यो, उहाँले पाप गर्नुभएकै थिएन। उहाँ पवित्र आत्माको शक्तिद्वारा मरियमको कोखबाट जन्मिनु भएको थियो। तैपनि उहाँले हाम्रो लागि सबै कुरा सहनुभयो। हामीलाई निको होस्, हाम्रो दुखाइ निको होस् भनेर फलामे कोर्राको चोट, त्यो बेलाको 39 कोर्राको चोट सहनुभयो। हामीलाई एउटा यो तार खोलेर एक सिन्किना भए भरको बलले हान्यो भने पनि हामी हुरुक्कै हुन्छौँ। तर उहाँले अन्तिम साससम्म हाम्रो लागि कष्ट पाउनु, 39 कोर्राको चोट सहनुभयो, हामी निको होस् भनेर। काँडे मुकुट सहनुभयो, हाम्रो दिमागले सोचेको पापहरू निको भइजाओस् भनेर। हातले गरेको पापहरूलाई किल्ला ठोकेर उहाँले किल्ला सहनुभयो। खुट्टाले गरेका, हिँडेर गरेका पापहरूको लागि खुट्टामा किल्ला सहनुभयो। हृदयले सोचेरको पापहरूलाई हृदयमा भाला सहेर पापको लागि उहाँले भाला पनि सहनुभयो। सबै कुरा उहाँले हाम्रो लागि मात्रै गर्नुभयो। यो कुरामा विश्वास गर्नेहरूलाई परमेश्वरले कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न, कहिले डराउन दिनुहुन्न, कहिले निराश हुन दिनुहुन्न। त्यही भएर भन्नुहुन्छ उहाँले, नडरा, निरुत्साहित नहो भन्नुहुन्छ। उहाँले हाम्रो लागि क्रुसमा आफ्नो प्राण दिनुभयो। शुक्रबारको दिन, गुड फ्राइडेको दिन, शनिबारमा गाडिनुभयो, फेरि तेस्रो दिन आइतबारमा बौरी उठ्नुभयो र 40 दिन यो संसारमा बसेर चेलाहरूलाई भेटेर सबैको माझबाट उहाँ बिदा लिएर स्वर्ग चढी जानुभयो र उहाँले भन्नुभएको छ, म तिमीहरूको लागि ठाउँ तयार गर्नेछु स्वर्गमा। स्वर्गको ढोकी म नै हुँ, साँचो म नै हुँ। उहाँलाई विश्वास नगर्नेहरूको लागि ढोका उघारिँदैन, साँचो खोलिँदैन थियो। जस्तो मलाई कसैले चिन्नुहुन्छ भनेदेखि उहाँले चिन्नुभयो, उहाँले चिन्नुभयो, उहाँले चिन्नुभयो, ढोका खोलिदिन्छु। तर उहाँले चिन्नु भएन भनेदेखि नचिनेको मान्छेलाई म ढोका खोल्दिनँ। तर विश्वास जसले गर्छ, जसले प्रभु येशूलाई चिनेको छ, हाम्रो ढोके, हाम्रो स्वर्गको साँचो, हाम्रो मध्यस्थकर्ता उहाँ नै हुनुहुन्छ। हिब्रू 10:25लाई पनि पढिदिनु न।
र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरूले देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ। आमेन।
आमेन। नडरा भन्नुहुने परमेश्वर, साथ नछोड्नु हुने परमेश्वर, एकसाथ भेला नहुन नछोड भन्नुहुने परमेश्वर हाम्रो पिता, हाम्रो जीवनदाता, उहाँलाई हामी महिमा दिन आउँछौँ, उहाँलाई हामी आराधना गर्न आउँछौँ, उहाँको हामी जय जयकार गर्न आउँछौँ। हाम्रो लागि प्राण दिने परमेश्वरलाई हामीले यति गर्नुपर्छ भनेर हामी आउँछौँ। आमेन। जस्तो सुकै अवस्थामा पनि हामी एकसाथ भेला हुन छोड्दैनौँ र जस्तो सुकै अवस्थामा पनि परमेश्वरले हामीलाई डरको आत्माबाट छुटकारा दिनुहुन्छ जब हामी परमेश्वरलाई विश्वास गरेर जिउँछौँ। सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। साँच्चै नै हाम्रो शरण स्थान उहाँ हुनुहुन्छ। हामी डराउने छैनौँ, हामी साहससँग जिउनेछौँ, प्रभुको महिमा गर्नेछौँ, एक अर्कामा उत्साह बाँड्नेछौँ, लिनेछौँ र सधैँ एकसाथ भेला भएर प्रभुको महिमा गर्नेछौँ। हामी कहिले डराउने छैनौँ। आमेन। हुन्छ, यो छोटो वचन तपाईँहरूको माझमा सुनाउन पाएँ, बोल्न पाएँ। परमेश्वरको जय भएको होस् र पास्टरज्यूलाई पनि धन्यवाद। हामी भेटी उठाउनेछौँ। भेटीको लागि एकजना कोही आएर उठाइदिनु हुन म अनुरोध गर्छु। धन्यवाद नरेश खड्काज्यूलाई, परमेश्वरले आशिष दिनुभएको होस्। भेटीको लागि हामी वचनको लागि प्रार्थना गर्छौँ। पिता परमेश्वर बाबा, हजुरलाई धन्यवाद छ। सारा सृष्टिका मालिक, हामीलाई यो संसारमा ल्याउनु भयो, हामीलाई रोजगारी दिनुभयो, कमाउन सक्ने सामर्थ्य दिनुभयो, काम व्यवसाय जागिर हामीलाई जुटाइदिनु भयो, आयस्रोत गर्न सक्ने हामीलाई सामर्थ्य दिनुभयो। त्यही सामर्थ्यबाट कमाएको रकम भेटीबाट तपाईँको नाउँमा, तपाईँको महिमाको लागि, तपाईँको कामको लागि, तपाईँको मण्डली सेवकाईको लागि, तपाईँको सुसमाचार खर्चको लागि, सबै तपाईँको नाउँमा हुने कामको लागि यो थोरै रकम भेटीहरू दशांशहरू दिने हातहरूलाई तपाईँले आशिष दिनुहोस्। थोरै धेरै जो जतिले जति दिन सक्नुभयो सबैलाई आशिष दिनुहोस्। हजारौँ गुणा लाखौँ गुणा कमाउन सक्ने आशिष दिनुहोस् र त्यहाँबाट कमाएकोबाट तपाईँलाई तपाईँको महिमाको कामको लागि धेरै दिन सक्ने वातावरण बनाइदिनुहोस्। त्यो समय हामी प्रत्येकलाई चाँडै दिनुहोस् र यो जे जति रकम भेटी तपाईँको नाउँमा उठेको छ पिता परमेश्वर बुबा, यसलाई ग्रहण गर्नुहोस्, यो भेटीलाई आशिष दिनुहोस्। तपाईँको महिमाको ठुलो ठुलो कामको हुन सकोस् यो रकम।
भेटीहरूबाट भनी हामी बिन्ती प्रार्थना पुकार गर्छौँ। र तपाईँको जीवित वचन तपाईँको छोरा पास्टर हरि, तपाईँको दास लिएर आउँदै हुनुहुन्छ। उहाँको मन हृदयमा ओठ जिब्रोमा भएर आज तपाईँ हामी सबैको माझमा बोलिदिनुहोस्। हामीलाई सुन्नमा बाधा गर्ने शैतानका बाधाहरू सबै हटाइदिनुहोस् हाम्रो नजिकबाट, हाम्रो कानको नजिक त्यो आउन नसकोस् र तपाईँको जीवित वचन हामी सुनेर त्यसलाई हाम्रो हृदयमा रोप्न सकौँ, त्यसलाई पढाउन सकौँ, सारा मानिसहरूको माझमा हामीलाई बाँड्न सक्ने हामीलाई त्यो सामर्थ्य दिनुहोस्। माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको जीवित उच्च पवित्र आमेन। जय मसीह। सबैजनाले आदरणीय पास्टरज्यूको लागि ताली बजाएर स्वागत गरिदिनु अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह र स्वागत छ। हामी खुसी छौँ प्रभुको उपस्थितिमा एकसाथ भेला हुन पाएकोमा। खुसी छौँ? सुरुमा कतिजना आइपुग्नु भएको थिएन, सुरुमा खुसी खुसी मनाऊ भन्ने कोरस थियो। हामी खुसी छौँ हर बखत हर समय जस्तो सुकै परिस्थितिमा पनि खुसी रहने व्यक्ति भनेको विश्वासी हो। विश्वासी जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन सकेको छ, के अरे सिकेको छ, खुसी हुन जान्दछ। त्यसकारण प्रभुलाई धन्यवाद भएको होस्। धेरै लामो समय पछाडि हामीले स्वागत गर्न पायौँ हाम्रो पारु बहिनीलाई, पारु छोरीलाई, तपाईँ कतिजनाको पारु दिदीलाई है। अनि राम्रो कुरा हो। 11 वर्षपछि हामी सुरुमा मण्डली पिपल बोटमा गरेका थियौँ, मेडिकल भएको घरमा, त्यो चोकैमा। अनि त्यस पछाडि परमेश्वरले हामीलाई यहाँ जुटाउनु भयो घर जग्गा, अनि हामी यहाँ आउन सक्यौँ। र यहाँ आएर पनि उनले लगभग 2-4 महिना सङ्गति गरेर त्यस पछाडि यहाँबाट जानुभएको थियो। र एकैपटक बिचमा नआइकन 11 वर्षसम्म हामीलाई माया मारेर भन्न मिल्दैन, सम्झिरहेको थियो है। सात समुद्र पारी भएपछि यस्तै हो। अनि आउनुभएको छ। हाम्रो मण्डलीमा चक्लेटको त प्राय हरेक हप्तै खाँचै हुँदैन, आज फेरि चक्लेटको वर्षा भएको छ, हामी सबैजना खाएर जानेछौँ। सँगै हाम्रो लुना, अब बुहारी तपाईँ कतिजनाको कतिजनाको छोरी अनि बहिनी दिदी पनि आउनुभएको छ। धेरै परिचित त हुनुहुन्न, कारण धेरै हामीसँग सङ्गति भइरहेको नभएको कारणले गर्दा, तर पनि 2-2.5 वर्ष अगाडि पनि आउनुभएको थियो र अहिले फेरि उपचारको लागि आउनुभएको छ। र दुवै बहिनीहरूको, दुवै छोरीहरूको चाहिँ यहाँको बसाइ 1 महिनाको बसाइ छ। यो अत्यन्तै परिवारसँग, मण्डलीसँग, साथीभाइसँग राम्रोसँग बितोस्, अविस्मरणीय रहोस् भनेर हामी प्रार्थना गर्नेछौँ र दुवैजनाले ल्याएको चक्लेट खाएर प्रार्थना गरेर हामी जानेछौँ। र एक दुईवटा सूचनाहरू थप्न मन लागेको छ कि तपाईँहरू जब गेटबाट भित्र प्रवेश गर्नुहुन्छ भने तपाईँले त्यो आफ्नो बाइक सवारी साधन चाहिँ, गाडी त अब अहिले हाम्रो यहाँ छैन, तर गाडी ल्याउँदा पनि अट्दैन, एउटासम्म अट्ला, हामीलाई पछि थाहा छ। तर यो अहिले चाहिँ बाइकहरू चाहिँ जो पहिला आउनुहुन्छ सबभन्दा पर गएर बसिदिनुहोस्, किनभने सङ्गति सकिए पछाडि त हामी जबै जाने नै हो, 2-4 मिनट ढिलो चाँडो होला। त्यसो हुँदाखेरि चाहिँ यता बिचमा नराखिदिनुहोस्, बाटै त्यो गेटैबाट छिर्ने बित्तिकै नराखिदिनुहोस्। त्यसो गर्दा यता छिर्नलाई गाह्रो हुन्छ। सवारी साधनहरू सबैजनाले यो ध्यान दिनुहोला। म आएपछि चाहिँ पहिला मैले सबभन्दा पर लगेर राख्नुपर्छ भनेर बुझिदिनु होला। यसो गर्दै अनि परबाट राख्दै राख्दै आएपछि अन्तिममा आउनेले यता राख्दाखेरि सजिलो हुन्छ है। अनि बाहिर कसैले पनि पार्किङ नगरिदिनु होला बाहिर बाटोमा, किनभने त्यहाँ गाडीहरू आउँछन्, अरू बाइकहरू, अनि हामी कसैलाई पनि डिस्टर्ब गर्ने मानिसहरू होइनौँ। अनि यो एउटा सूचना छ। अर्को सूचना चाहिँ घरेलु सङ्गतिको छ। त्यो चाहिँ हाम्रो पालोको हिसाबले अब हाम्रो आदरणीय भाइ मानबहादुर अनि सरिता बहिनीको घरमा परेको छ यो हप्ताको सङ्गति चाहिँ। अनि अर्को पनि एउटा सूचना छ मसँग, त्यो चाहिँ अघिल्लो हप्ताहरूतिरै हामीले भन्नुपर्ने थियो, फेरि बिर्स्यौँ, अनि आज फेरि हामी भन्दैछौँ। हामी कतिजनाले मिसनको लागि भनेर प्रतिज्ञा भेटी दिने एउटा प्रतिज्ञा गरेका थियौँ होइन, अनि त्यो चाहिँ तपाईँहरूले निरन्तर रूपमा दिनुहोला र कतिजनाले गर्नुभएको छैन भने पनि गर्नुहोला। म महिनामा मिसनको निमित्त भनेर, त्यो चाहिँ दशांश भेटी होइन, त्यो चाहिँ स्वेच्छा दिने भेटी होइन, तर मिसनको लागि भनेर दिने भेटी हो। म महिनामा 200, 500, 1000, 1000 हामीले विदेशमा बस्नेहरूलाई पनि भनेका छौँ, उहीँबाट पनि हामी म मिसनको लागि है यो चाहिँ भनेर पठाइदिन सक्नुहुन्छ महिनाको हिसाबले या कुनै होइन अर्धवार्षिक, वार्षिक कुनै पनि तरिकाबाट भनेका छौँ। र तपाईँले स्वेच्छाले त्यो एउटा मिसन भेटी यो चाहिँ गर्नै पर्छ, हामी गर्दै आएका थियौँ। अस्ति डिसेम्बरबाट यता निरन्तर भएको छैन। अहिले हामी जुलाईको पनि अन्तिमतिर, अब अर्को हप्ता एउटा बाँकी छ, त्यसपछि सकियो। त्यसो हुँदाखेरि यहाँहरू सबैजनाले जसले प्रतिज्ञा गर्नुभएको छ मिसन भेटी जिम्मेवार पाएको व्यक्तिहरूलाई दिनुहोला।
र त्यो हामीले कसरी सेवकाईमा कहाँ खर्च गर्छौँ, तपाईँहरू सबैलाई क्रिसमसको समयमा हाम्रो आय व्यय विवरण हामी बताउने नै छौँ। र हामीले धेरै दर्शनहरू लिएर मण्डलीहरू स्थापना गर्ने, बाइबल कलेज, थुप्रै कुराहरू सोचेका छौँ र त्यसमा चाहिँ तपाईँहरूको सहायता, तपाईँहरूले खोलेको मुठीद्वारा परमेश्वरको महिमा हुनेछ। यसरी हामी अगाडि बढ्नेछौँ। आमेन। कहिलेकाहीँ भोइपरि आउने भेटीहरू हामी उठाउँछौँ, तर यो चाहिँ मिसन भेटीको रूपमा यहाँहरूले बुझिदिनु होला। हुन्छ, यति नै सूचना छन् र अरू केही भएछन् भने पनि हामी पछि गर्नेछौँ। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। पारीबाट आउनलाई धेरै गाह्रो छ त्यो खोलो हेर्दाखेरि, अनि पुल त बनेको छ तर दुईतिर भर्याङ लगाइदिएको कारणले गर्दा दाजुभाइहरूलाई अलिक बल हुनेहरूलाई ठिकै छ, तर दिदीबहिनीहरूलाई चाहिँ त्यो भिर जस्तो पनि देखिने भएको भएर कतिलाई बिचमा आएपछि थरथर हुने हुनसक्छ, चक्कर लाग्ने हुनसक्छ, र पनि आउनुभएको छ धेरैजना। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ ढिलो नगरिकन। हामी रुथको पुस्तक पल्टाउनेछौँ। बाइबलमा रुथको पुस्तक तपाईँले पल्टाउन सक्नुहुन्छ। यहोशू, न्यायकर्ता अनि रुथ आउँछ। रुथको पुस्तकलाई हामी पढौँ यतिखेर। रुथको पुस्तक 1 अध्यायको, रुथ 1 अध्यायको हामी 1 र 2 पदलाई मात्रै पढ्दैछौँ अहिले। 1 र 2 पदलाई। एलिमेलेक आफ्नो परिवार लिएर मोआबमा परदेशी भई बस्न गए भन्ने शीर्षक छ। अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो। अनि बेथलेम यहूदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए। उनी, उनकी पत्नी र उनका दुई छोराहरू। अनि यी मानिसको नाम एलिमेलेक थियो, अनि उनकी पत्नीको नाम नाओमी र उनका दुई छोराहरूका नाम महलोन र किल्योन थिए। उनीहरू बेथलेम यहूदाका एफ्राती थिए। अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे। मोआब देशमा गए र त्यहाँ चाहिँ बस्न लागे भनेर भनियो। एउटा परिवार चाहिँ अब यहाँनिर आफ्नो देश छोडेर अर्को देश जाँदैछ, परिवारै जाँदैछ। अहिले सरसर्ती हामीले हेर्ने हो भनेदेखि गाउँ छोडेर सहर छिर्नेहरूको अत्यन्तै चाप छ, अत्यन्तै त्यो खालको ट्रेन्ड चलेको छ है। गाउँमा भएका पानी धाराहरू, गाउँमा भएका ती घर टहराहरू, बाली खेत बारीहरू सबै एक प्रकारले हेर्दाखेरि उजाड भइसकेका छन्। बाँदर नलाग्ने ठाउँमा बाँदर लाग्न थालेको छ। सुन्नुहोस् ल, बाँदर नलाग्ने ठाउँमा बाँदर लाग्न थालेको छ अहिले। किन भन्दा मानिसहरूले सबै आफ्ना जग्गा जमिनहरूलाई के गरेनन् भन्दा जोतखन गरेनन्, कटनी घाँस पात काट्ने कुराहरू भएनन्, वस्तु बाउ पालेनन्। अनि हाम्रो समयहरूमा हेर्दाखेरि चाहिँ घाँसहरू पाइँदैन थियो, हामी टाढा टाढा जानु पर्थ्यो, दाउराहरू पाइँदैन थियो, अलिक टाढा टाढा जानु पर्थ्यो। तर अहिले त सबै जङ्गलले घरहरूलाई ढाकिसकेको छ। घरबाट बाहिर निस्किँदा अनि अलिक पर गएर आउँदाखेरि जङ्गली जनावरहरूले आक्रमण पो गर्ने हो कि भन्ने भइसकेको छ। मानिसहरूले गाउँ छोडेर सहरतिर प्रवेश आएका छन्। गाउँ छोड्ने क्रम छ। जहाँ नजिकै पनि हामी टाढा टाढाको कुरा नगरौँ, सुदूरपश्चिम कर्णाली प्रदेशका कुराहरू नगरौँ, पूर्वी सुदूर ताप्लेजुङ पाँचथरका कुराहरू नगरौँ हामी। तर यी नजिक नजिक पनि हामीले हेर्ने भने यही काभ्रे, यही रामेछाप, यही सिन्धुपाल्चोक, यतैतिर हेऱ्यो भने पनि धेरै जमिनहरू उजाड छन्, बाँझो छन्, अनि मानिसहरू छोडेर सहरतिर आइरहेका छन्। अनि सहरमा पनि चित्त नबुझेर सहरभित्रका मानिसहरू र त्यही गाउँबाट आएका मानिसहरू पनि फेरि विदेशतिर पलायन भइरहेका छन्। अनि आफ्नो समस्याले, आफ्नो दुःखले, विभिन्न कुराले। अब विदेश जानु नराम्रो होइन, ठिक छ, जानु पर्यो। फेरि विदेश गएर आफू बस्दा बस्दै आफ्नो परिवारहरू, अब हेर्नुहोस् त, छोरा गएको छ भने उसले पिआर खोजिरहेको छ, त्यहीँको कार्ड, ग्रिन कार्ड खोजिरहेको छ, अनि हुँदाहुँदै उसले विवाह उतै गर्छ होला, अथवा यहाँ आएर अर्को एउटा परिवारसँग नाता गाँसेर, होइन, सम्बन्ध भएर चाहिँ विवाह गरेर फेरि उतै जान्छ। अनि हुँदा हुँदा छोरीले पनि बुवा आमालाई बोलाउने या त छोराले पनि बाबुआमालाई बोलाउने, अनि उसको श्रीमती ऊ पनि उतै बस्ने, बालबच्चा पनि उतै जन्माउने गर्दा गर्दै हाम्रो देश चाहिँ रिदिँदैछ। यस्तो प्रकारले यो चाहिँ बसाइसराईको कुरा जस्तो, बसाइसराई भनौँ या छोड्ने क्रम भनौँ या यो तरिकाबाट चाहिँ यो भइरहेको छ। अनि यो अहिलेको अवस्था हो, यो वर्तमान अवस्था हो। यसले गर्दा हाम्रो धेरै कुराहरूमा हानि भइरहेको छ। हेर्दाखेरि चाहिँ यदि यही देशमा सबै कुरा भइदिन्थ्यो भनेदेखि कति राम्रो हुन्थ्यो होला। अरू मान्छेलाई हामीले यो देशमा रोजगार दिएर बोलाउन पाए हुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो होला है। अब यो खालको अवस्था हामीले गर्ने भनेर हुँदैन, सरकारमा भएको व्यक्तिहरूले सोच्ने र त्यही अनुसारको रणनीतिहरू बनाउने र अगाडि बढ्ने हो भने सायद केही वर्ष, केही दशकपछि सम्भव हुन्थ्यो कि भन्ने पनि आशा छ। प्रार्थना गरौँ।
अब मैले यहाँ तपाईँहरूलाई बताउन खोजेको कुरा के छ भनेदेखि चाहिँ यो समयमा यो न्यायकर्ताहरूले शासन गरेको समयमा त्यतिखेर चाहिँ पुरै देश अन्धकार छ, एकजना पनि राम्रो गतिलो अगुवा छैन। हाम्रो देशमा सङ्क्रमणकालीन अवस्था भए जस्तै एकजना पनि राम्रो नेता छैन, एकजना पनि राम्रो अगुवा छैन। यस्तै घटना यो समयमा घटेको छ अनि 400 वर्षसम्म देशै अन्धकार भएको छ। आफ्नो दृष्टिमा मानिसहरूले म नै राम्रो भनेका छन्, कसैको परमेश्वर कोही पनि छैन, म नै मेरो परमेश्वर भनेर हिँडिरहेको अवस्था छ। म मेरो परमेश्वर, my life my choice, हैन, मेरो परमेश्वर म नै हुँ, कसैलाई म आदर गर्दिनँ, म कसैलाई मान्दिनँ, गन्दिनँ। यो अवस्थामा देश 400 वर्षसम्म गुज्रिएको छ। अनि यही समयमा के भएको छ भन्दा इजरायल देशमा अनिकाल पनि परेको छ। अन्तको कुरा गरेको होइन है, यो इजरायल देशको कुरा गरेको। इजरायलसँग सबै कुरा जोडिएको छ। बाइबलको हरेक घटना इजरायलसँग जोडिएको छ। येशू ख्रीष्ट त्यहीँ आउनुभयो। परमेश्वरले होइन आफ्नो पुत्रलाई पृथ्वीको केन्द्रमा, सेन्टरमा त्यहीँ पठाउनु भयो। त्यसैले इजरायलमा, इजरायलको यो बेथलेममा, अहिले भर्खरै हामीले पढेको पद हेर्नुहोस् त, यहाँ कुन गाउँ रहेछ, यही छ। न्यायकर्ताहरूले न्याय गरेको दिनहरूमा देशमा अनिकाल पर्यो अनि बेथलेम यहुदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भएर बस्न गए। आफू मात्रै गइदिएको भए त हुन्थ्यो, जम्मै परिवारै खेदेर हिँडे। देशमा के छ? अनिकाल छ। अनि अनिकाल परिसके पछाडि भागेर अर्को ठाउँ जानु परेको छ। भागेर भनौँ या स्वेच्छाले त्यहाँ छोडेर हिँड्नु परेको बाध्यात्मक परिस्थिति पनि छ। तर उनको मात्रै थिएन होला नि त, देशमा धेरै अरू मान्छेहरू पनि थिए। तर एउटा घटनालाई ल्याएर यहाँ किन राखियो, यससँग हामीले यसलाई चाहिँ हामीले नजिकबाट बुझेको र यसबाट हामीले व्यवहारिक कुराहरू सिक्न आवश्यक परेको देखिन्छ। त्यसै कारणले यो खण्ड आज हामी हेर्दैछौँ। यो पुरै किताब तपाईँले पढ्नुहोस्, छोटो छ, 4 अध्याय मात्रै हो, राम्रो मिठो घटना छ, तर हामी अहिले थोरै पदहरू मात्रै पढेर अगाडि बढ्दैछौँ। र याद गरौँ, अब अनिकाल हेर्नुहोस् त, यो अनिकाल परेको हामी यहाँ देख्छौँ। र अनिकाल भन्ने कुरा मानिसको जीवनमा जतिखेर जसलाई पनि पर्न सक्छ। कुनै पनि व्यक्तिले आएर मेरो सबै कुराहरू ठिक छ, मिलेको छ भन्छ भने कि चाहिँ उसले झुट बोलेको हो, कि चाहिँ उसको दिमागको तार खुस्किएको छ। यसरी बुझ्नुपर्छ। मेरो सब ठिक छ भन्छ भने अह मान्दै मान्दैन। हामीले बारम्बार यो कुरा भनेका छौँ, कसैले पनि यो मेरो कुरा सब ठिक छ अहिले भन्यो भने के हो, कि उसले झुट बोल्यो, कि चाहिँ उसको दिमागको तार एउटा खुस्कियो। सब ठिक हुँदै हुँदैन यो संसारमा, केही न केही बेठिक भइरहेको हुन्छ, केही न केही अपुग भइरहेको हुन्छ, केही न केही समस्या, दिमागमा केही न केही टर्चर भइरहेको हुन्छ, फ्याट्ट सम्झ्यो भने ओहो भइरहेको हुन्छ, ढुक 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 गरिरहेको हुन्छ भित्र, केही न केही मान्छेमा भइरहेकै हुन्छ। प्रिय, अभाव भन्ने कुरा मानिस भएर यो संसारमा जन्मिसके पछाडि जसलाई पनि हुन्छ, पर्छ। त्यसैले कहिल्यै पनि अभावमा, कहिल्यै पनि दबावमा, कहिल्यै पनि अरूको प्रभावमा हामी जिउनु हुँदैन। हामी ख्रीष्ट येशूलाई हेर्ने मानिसहरू हौँ। मैले अहिले कुरा गर्न खोजेको कुरा, संसारमा मान्छे कोही पनि सन्तुष्टि छैन, कोही पनि खुसी छैन, कुनै न कुनै कुराको अनिकाल छ उसलाई। अनिकाल भनेको साँच्चीकै खाना रासन पानी नभएर अनिकाल भन्न खोजेको होइन। हरेक कुराको अनिकाल छ मानिसको जीवनमा, अभाव छ मानिसको जीवनमा, पुरा भएको छैन, पूर्ण भएको छैन। तर परमेश्वरले मात्रै हामीलाई पूर्ण बनाउनुहुन्छ, पूर्ण बनाउनु भएको छ, अपूर्ण बनाउनु भएको छैन। र भन्न खोजेको के भनेदेखि कुनै पनि मानिसमा त्यो समस्या नहुने भन्ने होइन, संसारको सबै मानिसमा छ र हामी पनि यही संसारमा भएको कारण हामी विश्वासीलाई पनि केही न केही अभाव छ। तपाईँले सोच्नुभएको होला चर्च आएर मेरो सब कुरा ठिक भयो भनेर, गलत भन्दै हुनुहुन्छ। तपाईँलाई सिकाइयो होला चर्च आउनु सब कुरा ठिक हुन्छ भनेर, कसैले, पास्टरले, अगुवाले या अर्को एउटा विश्वासीले तपाईँलाई सुसमाचार प्रचार गर्दा भन्यो होला चर्च आउनुहोस् न सब कुरा तपाईँको टेन्सन साफ। गलत। चर्च आएर पनि तपाईँको सबै कुरा ठिक हुन्छ भन्ने छैन प्रियहरू। एउटा कुरा चाहिँ हुन्छ, त्यो मुख्य कुरा हो, तपाईँ र मेरो पाप र अधर्म चाहिँ येशू ख्रीष्टले क्षमा गरिदिनुहुन्छ। तर संसारमा रहँदाखेरि दुःख, सङ्घर्ष, अभाव, बिमार, जटिलताहरू, सङ्कष्टहरू, अघिल्लो हप्ता पनि हामीले यही प्रचार गरेका थियौँ। जब दुःख कष्ट हाम्रो जीवनमा आउँछ, हाम्रो प्रवृत्ति कस्तो हुन्छ, हामी त्यसलाई कसरी लिन्छौँ? जब एउटा विश्वासीलाई सङ्कष्ट आउँछ, दुःख कष्ट परीक्षाहरू आउँछ, जाँच आउँछ, त्यतिखेर चाहिँ उसको विश्वासको सामर्थ्य कति रहेछ भनेर मापन हुन्छ भनेर अघिल्लो हप्ता हामीले प्रचार गरेका छौँ, सुनेका छौँ। आमेन होइ त? आमेन। सुन्नुहोस्, युट्युबमा छ, दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोस् फेरि। अब फेरि आज झन्डै झन्डै रिलेटेड उस्तै उस्तै कुरा हामी सुन्दैछौँ कि हाम्रो जीवनमा अनिकालहरू छन्, अनिकालहरू वास्तविक हुन्, वास्तविक छन्, यसलाई हामीले नकार्न सक्दैनौँ।
आज एउटा टार्यो, भोलि अर्को आउँछ। हेर्नुहोस् त, एउटा मान्छे चाहिँ बाघले लखेट्दै लखेट्दै आएछ। बाघले लखेट्दै आइसके पछाडि के गर्ने भनेर उसको मतान भन्छ नि गाउँघर, मतान भनौँ या सहायक घर, वस्तुहरू पनि बाँधेको हुन्छ तल। हेलो, यता किन डिस्टर्ब भइरहेछ? अलि शान्त बस्नु। के भन्दै थियो, बिर्सिन्छ है। तपाईँले अलि हल्ला गर्नु भने ध्यानै कता जान्छ। नजिकको सहायक घर मतान, तलबाट चाहिँ वस्तुहरू बाख्राहरू केही राख्ने राखन धरन गर्ने ठाउँहरू हुनसक्छ। अनि माथि बस, अनि बाघले लखेट्दै आयो, बाघले लखेट्दै आयो। अब मतान त्यो सहायक घरमा आएर लुक्छु भनेर हाम फलानेर आएर माथि गएर माथिल्लो तलामा गएर कुना गएर खाइस बाघ, अब त ल मलाई लखेट त भनेर भागेर त्यहाँ आएर लुकेर यसो कुनामा चट्ट चेपमा पुगेको रहेछ। यसरी यहाँ सानो पुवाल रहेछ होइन, अनि बाघसँग बल्ल बाँचे, धन्न प्रभु भने जस्तै होइन भइरहेको थियो। अनि यसो यहाँ पुवालमा त सर्प त आ गरेर बसिरहेको छ फेरि त्यही पुवालमा सर्प फेरि सुहाँ गरेर, अब ऊ त्यही भित्र बसेको मलाई पिट्न मार्न आयो भनेर ऊ पनि अब शत्रु आएपछि त फेरि तयारी हुनु पऱ्यो नि त। उसले शत्रु जस्तो देख्यो, फेरि ऊ हान्न ठिक परेर फुलेर बस्यो, फेरि भाग्नु पऱ्यो। अब कहाँ जाने, फेरि तल बाघ त्यहीँ बसिरहेको हुनसक्छ। फेरि दौडेर गएर अर्को ठाउँमा गयो, अर्को ठाउँमा त्यस्तै समस्या छ। अनि यो चाहिँ आइरहन्छ। तपाईँले फेसबुकतिर एउटा हेर्नुभयो भने अहिले अलिक त्यति आएको छैन, अलि अगाडि मैले यसो पल्टायो भने त्यहाँ आइरहन्थ्यो। एउटा मान्छे माथिबाट भाग्छ भाग्छ भाग्छ, ढुङ्गा आगो आइगर्छ पछाडिबाट, फेरि अल्लो पर जान्छ, अर्को ठुलो ढुङ्गा लड्छ। त्यसलाई जीवनैभरि त्यसको त्यो बनाएको सानो त्यो क्लिप्सभरि नै भागेको भागेको त्यो मान्छे कहीँ गएर, अनि बल्ल तल गएर बस्यो भने त ठुलो रुखै आएर लडेर झ्याप्पै थिच्छ। फेरि कसो कसो गएर त्यो रुख थिचेर बल्ल बल्ल ढाडे भाँच्यो कि के भयो कम्मरै, अनि बल्ल फेरि त्यहाँबाट उस्किन्छ, उतापट्टि जान्छ, फेरि अर्को आइलाग्छ। यो जीवनैभरि हामीलाई यस्तै हुन्छ, एउटा टारो अर्को आउँछ, एउटा समस्या टारो अर्को समस्या आउँछ, एउटा रोग निको भयो अर्को रोग लाग्छ, एउटा बिमारीको लागि औषधि देखाए अर्कोतिर असर गर्छ। प्रियहरू, यसको व्याख्या गऱ्यो भने धेरै लामो हुन्छ। यी सबै कुरा तपाईँ र मैले व्यक्तिगत जीवनमा व्यवहार सबै कुरा बेहोर्दै अर्थात् सबै कुरालाई भनौँ न यसलाई चाहिँ हामीले लिँदै जानुपर्छ, अर्थात् यसलाई टार्दै जानुपर्छ। यो जीवन नै यस्तै हो, समस्या रहित संसार छैन, दुःख रहित संसार छैन, अभाव र अनिकाल रहित संसार छैन, रोग बिमार रहित संसार छैन। हामीलाई रोग बिमार किन आउँछ? आदमको पापको कारणले आउँछ होइन, अरू कारणले आउँछ, संसारमा भएका केमिकलहरूको कारणले आउँछ, अहिले बढ्दै गएका खराब खराब कुराहरू आइरहेको सबै कुराबाट अनि हाम्रो रोग शरीर दिन प्रतिदिन दिन प्रतिदिन कमजोर हुँदैछ। अनि यो संसार क्षणिक छ, तर हामी को हौँ हामीले थाहा पाउनुपर्छ, हाम्रो परिचय हामीले थाहा पाउनुपर्छ। हामीलाई येशू ख्रीष्टको बहुमूल्य रगतले किनेर हामीलाई उहाँको सन्तान बनाउनु भएको छ। यसै कारणले गर्दा प्रियहरू, अनिकाल चाहिँ वास्तविक छन्। कुनै पनि व्यक्तिले आएर मेरो सबै कुरा मिलेको छ, ठिक छ भन्छ भने उसले झुट बोलेको हो। विश्वासीले पनि मलाई पनि समस्या छ भन्नै पर्छ, हुन्छ प्रार्थना गरौँ भन्नै पर्छ। हो, साँच्ची हो यो कुरा। कसैले आएर गवाई दिएर हेर्नुहोस् त म पहिला कति समस्यामा थिएँ, यति चिन्तामा थिएँ, यस्तो थिएँ, उस्तो थिएँ, आज प्रभुलाई पाएर आएर सब कुछ ठिक छ मेरो, आहा भनेर गवाई दिन्छ। अनि भरे उहाँ रोइरहेको देख्छ, ए गफ लाएर आयो चर्चमा भन्ने हुन्छ होइन। त्यसकारण यो झुटो गवाई पनि नबाँडौँ हामी। समस्याहरू छन्, हुन्छन्, एकपछि अर्को आउँछन् भनिसक्यौँ। त्यसो भएको भएर परमेश्वरलाई पाएर सबै कुरा मेरो ठिक भयो भन्नु पनि भ्रम हो। यो विश्वासी यो भ्रमबाट निस्किनु परेको छ। दिनदिनको जीवनमा अघि बढ्दै जाँदा हामीलाई विभिन्न उत्तर चढावहरू आउँछन्, सङ्घर्षहरू भएर जानुपर्छ, यो सत्यता हो, यसलाई नकार्न सकिँदैन। तर कसैले पनि प्रभुलाई विश्वास गर्नु, चर्च आउनु, सबै कुरा ठिक हुन्छ, मालामाल हुन्छ, त्यसकारण पो म चर्च आएको, अथवा त्यसो भनेर पनि म चर्च आएको, रोग पनि लाग्दैन रे चर्च आयो भने भनेर भन्यो भने चाहिँ यसलाई चाहिँ तपाईँ नपत्याउनुहोस्। पापको रोग चाहिँ निको हुन्छ, शरीरको रोग त लाग्छ त, पापको रोगबाट निको हुन चर्च आउने हो। पापबाट छुटकारा पाएर नरकमा जानु पर्थ्यो, पाप लिएर, पाप भई पाप हामीसँग छ र पाप लिएर चाहिँ हामी नरक जानु पर्थ्यो छोटो समयपछि। तपाईँले सोच्नु भएको होला म अब यसो गर्छु 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्ष, छोडिदिनुहोस्, भोलि नै हो कि मर्ने। त्यसैले अब मर्ने बित्तिकै चाहिँ यो शरीर छोड्ने बित्तिकै चाहिँ नरक जानुपर्छ यदि येशू ख्रीष्टलाई विश्वास नगर्ने हो भने। यो सत्य हो। त्यसै कारण त येशू ख्रीष्ट प्रभु मलाई मेरो पापबाट बचाउन तपाईँ संसारमा आउनुभएको रहेछ। उहाँले धेरै कुराहरू बताउनु भयो, मलाई पापबाट छुटकारा दिन आउनुभएको छ प्रभु येशू, म नरकमा नपरौँ भनेर आउनुभएको छ, मलाई बचाउनुहोस् प्रभु, म पापी हुँ, मलाई क्षमा दिनुहोस्। जसले भन्यो पायो, टिकट काट्यो, केही गर्नै पर्दैन, अरू केही धर्मकर्मै गर्नु पर्दैन, अरू केही। अनि त्यो नरकमा पर्नबाट बचाउन, पापबाट बचाउन र सधैँ परमेश्वरसँग राख्नको लागि येशू ख्रीष्ट आउनुभएको। यो समस्या समाधान गर्न आउनुभएको होइन उहाँ।
हुन त त्यो बेलामा अलिअलि समस्या समाधान गरिदिनु भयो, कतिलाई खुवाइदिनु भयो, कतिलाई मरेकोलाई बौरी उठाइदिनु भयो, कतिलाई निको पार्नुभयो, अन्धालाई, हिँड्न नसक्नेहरूलाई, त्यो सबै गर्नु। तर के त्यो बेला जम्मैलाई येशूले गरिदिनु भयो? गर्नु भएन। कारण यस्तो समस्याहरू आइरहन्छ, भइरहन्छ भन्ने कुरा उहाँलाई थाहा छ। सबैलाई ठिक पार्नुभन्दा पनि सबैलाई उहाँले अनन्त जीवन दिनु चाहिँ उहाँको उद्देश्य थियो प्रियहरू। त्यसैले ठिक भए पनि एक दिन मर्छौँ नि त हामी, अनि मरेर रोगै नलागेर ठिक भएर पनि हामी मर्छौँ, नरक जान्छौँ भने भन्दा बरु ऐया आथा गर्दै प्रभु येशूलाई चिनेर मुक्ति पाएर पाप क्षमा पाएर स्वर्ग जानु चाहिँ ठिक हो नि त। त्यहाँ त कहिले नमर्ने जीवन पाइन्छ, त्यहाँ त घाम जुन हुँदैन, तारा हुँदैन, यहाँ त घाम झुल्केर पो एक दिन भयो घाम डुबेर भनेर गने त त्यहाँ घामै हुँदैन, परमेश्वरै ज्योति हुनुहुन्छ। त्यसो भएको भएर परमेश्वरसँग सधैँ सधैँ स्वर्गमा अनन्त जीवन पाएर बस्नु जस्तो ठुलो कुरा के होला? त्यतिखेर केही भिजा चाहिँदैन, अरू के यो त्यो गर्नु पर्दैन, कुनै रुनु पर्दैन, आँसु हुँदैन, भोक तिर्खा हुँदैन, हरेक चिज परमेश्वरले मेटिदिनुहुन्छ। यो चाहिँ हाम्रो भविष्य हो प्रियहरू। अनि हामी विश्वासी यसरी चाहिँ खुसी हुन्छौँ। रोग लाग्यो भनेर दुखी हुने होइन, समस्या पऱ्यो भने दुखी हुने होइन, खोइ त चर्च आएर पनि भएन भन्ने होइन, यो गनगन हो, गनगने जीवन हुनु होइन। तर परमेश्वरलाई जहिले पनि धन्यवाद दिनु। अलि अगाडि हामीले भनेका थियौँ नि, अलि अगाडि भनेका थियौँ, प्रभुले सायद त्यही रोगबाटै हामीलाई आ छोरो तँलाई धेरै दुःख भयो आइज माथि भन्न लान खोज्नु भएको होला। हामी चाहिँ प्रभु प्रार्थना गरे निको पार्नु न निको पार्नु भनेर बढी उहाँसँग प्रार्थना गर्छौँ, अनि उहाँले ल ल ल निको हो भनेर निको पनि पारिदिनुहुन्छ। अनि हिजकियाको जस्तै 15 वर्ष आयु थप्दै जस्तै अनि फेरि त्यही बेला बढी पाप गर्छौँ हामी है, अनि त्यही बेला बढी पाप गर्न सक्छौँ। त्यस कारण प्रभुले आ छोडिदे तँलाई यसैबाट म उठाइदिन्छु पनि भनिदिन सक्नुहुन्छ। त्यही भएर प्रभु तपाईँकै इच्छा पुरा होस्, दुखिरहेछ ठिक भए पनि म तपाईँमा खुसी छु, नभए पनि म खुसी छु भन्न चाहिँ सक्नुपर्छ। अब यता जाउँ। हामी विश्वासीहरूको जीवनमा धेरै खाले अभावहरू, अनिकालहरू, आज अनिकालतिर अभावतिर छौँ हामी। ल, हामी विश्वासीहरूको जीवनमा धेरै खाले अभावहरू, अनिकालहरू हिजो पनि थिए, हिजो थिए कि थिएनन्? आज पनि छन्, छ कि छैनन्? को हुनुहुन्छ मसँग एकदम ठिक छ भन्ने? अब डराउनुहोस् कि तार खुस्किएको हुन्छ कि झुट बोलेको हुन्छ, होइन? अब डराउनुहोस्, ठिक छ भन्नुभयो भने कि झुट बोल्नुहुन्छ कि तार खुस्क्यो तपाईँको भन्ने छ भन्ने भएन अरे। ठिक नभए पनि चुप लाएरै बस्नु पर्यो। त्यसो भएर हिजो पनि थिए हामी विश्वासीहरूमा पनि यो कुराहरू, आज पनि छन् र भोलि पनि आउँछन् है, भोलि पनि आउँछन्। तर एउटा कुरा नबिर्सिनु, हाम्रो जीवनमा अनिकाल मात्र होइन, सहकाल पनि छ। आमेन। हाम्रो जीवनमा अनिकाल मात्रै होइन तर सहकाल पनि छ। खालि अनिकाल पो आउँदो रहेछ, खालि अनिकालै अनिकालबाट पो जानुपर्ने रहेछ, अभावैबाट मात्रै पो रहेछ भनेर नसोच्नुहोस्। हाम्रो जीवनमा सहकालका वर्षहरू पनि छन्, हाम्रो जीवनमा सहकालका दिनहरू पनि छन्। विश्वासीले जहिले पनि आशा गर्नुपर्छ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामीले उहाँमा भर पर्नुपर्छ, हाम्रो विश्वास उहाँमा छ, हाम्रो आशा उहाँमा छ। प्रियहरू, त्यसै एउटा सानो कुराले बहकिएर पिरो लिएर यसो रे उसो रे भनेर, अर्थात् त्यही रोग त्यही अभावबाट बहकिएर हाम्रो परमेश्वरसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध हामी बिगार्ने, शैतान त्यही चाहन्छ, शैतान त्यही चाहन्छ। तर हामी चाहिँ निर्धक्क भइरहौँ, हामी चाहिँ उहाँमा आशा राखिरहौँ, उहाँमा पर्खिरहौँ, उहाँमा धैर्य गरिरहौँ, उहाँमा भर परिरहौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र सहकाल हाम्रो जीवनमा छ। मानिस अभावबाट गए तापनि एक दिन कुनै न कुनै दिन, अर्थात् आज अभाव होला भोलि हुँदैन, फेरि एक हप्ता पछाडि गाह्रो होला, अर्को हप्ता राम्रो दिन आउँछ हाम्रो जीवनमा, अवश्य आउँछ, आउँछ। प्रशस्तताको जीवन उहाँले हामीलाई दिन चाहनुहुन्छ। विश्वासीलाई जहिले पनि गरिबै बनाएर राख्छु भनेर उहाँले भन्नुभएको होइन। यसको उहाँले यही शरीर यही संसारमा पनि हामीलाई चाहिने सबै कुराहरू उहाँले दिन सक्नुहुन्छ, अरूलाई भन्दा बढी पनि दिन सक्नुहुन्छ। तर हुँदै भएन भने पनि उसलाई त भयो मलाई भएन भनेर हामी तुलना गरिरहनु आवश्यक छैन। मलाई जे छ, मलाई जे दिनुभएको छ त्यसैमा म खुसी छु प्रभु। हामी यसरी चाहिँ भन्न सक्छौँ। संसारले पनि त्यस्तो भन्छ, अरू मान्छेहरूले पनि त्यस्तो भन्छन्, तर भित्र खुसी छैन उनीहरू, भित्र उनीहरूलाई पोलिरहेछ, हानिरहेछ, तर मुखले चाहिँ ठिकै पार्छ, आ होस् है, आ जे छ त्यही मरिलाने के होइन क्यारे चाहिँ भन्छन्, तर भित्र चाहिँ हानिरहेछ त्यही कुराले, के मलाई भएन, मलाई यो भयो त्यो भयो भन्ने चाहिँ भइरहेको हुन्छ। त्यसैले हामी भजन सङ्ग्रह 30 अध्यायमा जाउँ र एउटा पद पढौँ। यो ठाउँलाई तपाईँले अहिले सकिएको छैन, पुरै यसलाई बन्द नगर्नुहोस्, एउटा औँला त्यहीँ राखिरहनुहोस्, रुथकै पुस्तक 1 अध्यायमा राखिरहनुहोस् र भजन सङ्ग्रह 30 को 5 पद कसैले छिट्टो भेट्नु भने पढ्नुहोस्, 30 को 5, नत्र म पढ्छु।
किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ, रुवाई रातभर तर बिहानै आनन्द आउँछ।
आमेन। रुवाई रातभरि रहला तर बिहानै चाहिँ के आउँछ? आनन्द आउँछ। उहाँको क्रोध चाहिँ कतिखेरसम्म हुन्छ अरे? क्षणभरको हुन्छ। परमेश्वरको क्रोध क्षणभरको हुन्छ, हाम्रो क्रोध पनि क्षणभरको हुनुपर्छ। प्रभुले भन्नुभयो तिमीहरू कोही रिसाउँछौ भने तिमीहरूको रिस घाम अस्ताउनुभन्दा अगाडि नै मरोस्, होइन र? त्यसलाई पाकेर 2-4 दिनै नराख, 2-4 महिनै नराख, 2-4 वर्षै नराख भने कि खाता खोलेर टिप्दै पनि जाने हो कि? 1 नम्बर रिस, 2 नम्बर रिस, उसको रिस, यसको रिस, उसले यसो भनेको, सब बिर्सिदेऊ सबै कुरा। तर हाम्रो आज प्रसङ्ग यो होइन ल, यो होइन। तर यहाँ भन्न खोजेको चाहिँ 5मा, किनकि उहाँको क्रोध क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ भनेको परमेश्वरको निगाह, दया, कृपा, यो शब्द, यसलाई हामी यो शब्द पनि भन्न सक्छौँ, अनुग्रह पनि भन्न सक्छौँ। परमेश्वरको निगाहमा जीवन छ। जीवन अरू कसैले दिन सक्दैन प्रियहरू, उहाँले मात्रै दिनुहुन्छ। प्रेरित 17:24 र 25 पदमा पनि त्यही लेखेको छ। उहाँले पो मानिसलाई जीवन, सास र सब थोक दिनुहुन्छ भनेर लेखिएको छ प्रेरित 17:24-25मा। त्यसैले उहाँकै निगाहमा जीवन छ। रुवाई रातभरि रहला तर बिहानै आनन्द आउँछ। रुवाई रातभरि होला, ओछ्यान भिज्ला, तर बिहान आनन्द आउँछ। अर्थात् दिनभरि र बिहान हाम्रो नराम्रोसँग बित्ला, राति आनन्द आउँछ। यसको मतलब अझै यो हो कि सधैँभरि समस्या छैन, सधैँभरि अभाव छैन। आज छ होला तर अर्को हप्ता छैन, अर्को महिना छैन, अर्को वर्ष छैन। यो वर्ष मेरो जटिल होला। कतिले भन्ने गर्छन् यो वर्ष मेरो सबै ब्याड लक छ, यसो हेराको कोराको पात्रो खै कता कता गरे अरे, यो वर्ष मेरो जम्मै खराबै खराब छ, अर्काले भनिदिने। त्यो भनिदिने मान्छेलाई के थाहा, उसैको जीवन खराब भएको छ, उसले भनिदिएर हुन्छ, अर्कालाई निराश मात्रै बनाइदियो बेकार। त्यस्ता कुरा पनि हामी विश्वास गर्दैनौँ। त्यसैले यो वर्ष मलाई गाह्रो होला तर अर्को वर्ष राम्रो हुनेछ, हामीले कहिले पनि आशा गर्न नचाहौँ। त्यसैले यो के अरे रुवाई रातभरि रहला तर बिहानै आनन्द आउँछ। आनन्द गर्ने दिनहरू परमेश्वरले राख्नु भएको छ हाम्रो जीवनमा। यदि तपाईँ अहिले आनन्दित हुनुहुन्छ, सब कुरा छ भने पर्खिनुहोस् है, त्यस्तो दिन फेरि तपाईँको केही समयपछि नहुनेवाला पनि छ। कष्टको समयहरू पनि आउँदैछ, बिमारीको समय पनि आउँदैछ, सकियो भन्ने नै छैन यो पृथ्वीमा, आउँछ, अन्तिम समयसम्म पनि आउँछ, भइ नै रहन्छ। त्यसैले वाह प्रभु धन्यवाद भन्न सक्नुपर्छ हामीले यस्ता कुराहरूमा। अर्को कुरा रोमी 8:28 पदमा यदि हामीले हेर्ने हो भने सबै कुरा मिलेर परमेश्वरले भलाइ नै उत्पादन गर्नुहुन्छ हाम्रो जीवनमा। सबै कुरा मिलाएर परमेश्वरले हाम्रो जीवनमा भलाइ नै उत्पादन गर्नुहुन्छ। हामी चाहिँ गनगन गर्न थाल्छौँ तर परमेश्वरले चाहिँ हामीलाई भलाइ नै गर्नुहुन्छ। अब हामी अनिकालमा, अभावमा स्थिर रहेनौँ भने उहाँले दिनै लाग्नुभएका कुराहरू हामीले गुमाउन पुग्दछौँ। हेर्नुहोस् त, यदि अनिकालमा, यदि अभावमा तपाईँ र मैले स्थिर बसेनौँ भने, पर्खिन सकेनौँ भने, परमेश्वरको आवाजलाई हामीले सुनेनौँ भने परमेश्वरले दिनै लाग्नुभएका ठुला ठुला आशिषका कुराहरू पनि हामीले गुमाइपठाउँछौँ। त्यसकारण ढिलै होस्, ढिलै आयो के अरे, के उखान्छ नि एउटा, ढिलै आयो के अरे, कडै कडै आयो, ल बरु पर्ख्यौँ, ढिलै होस् तर परमेश्वरले हामीलाई आशिष दिन लाग्नुभएको छ भनेर बुझौँ। कष्टको समयमा, दुःखको समयमा र अभावको समयमा। अनिकाल भन्नाले सबै कुरा सकिएर लगभग जिरो, शून्य अवस्थामा आउनु हो, रित्तिनु हो। तर यो याद गर्नुपर्छ तपाईँ र मैले यो कुरा भुल्नुहुन्न कि हामी भरिएका छौँ र हामी तृप्त पनि भएका छौँ। तपाईँ र मेरो जीवनमा अनिकाल मात्रै त छैन होला नि त। हिजोको केही अनुभवहरूलाई हेर्ने हो भने हामी तृप्त भएको, भरिएको पनि त अनुभव होला नि त हामीसँग। त्यसो भएर ती कुराहरूलाई सम्झिन सक्नुपर्छ हामीले। खालि ओह्रालो लागेको मात्रै होइन, आज ओह्रालो लाग्यो भने भोलि उकालो पनि लागिन्छ होइन। त्यसो भएर याद गरौँ कि अनिकाल भनेको सम्पूर्ण रूपमा रितिनु हो, तर यो कुरा नभुलौँ कि परमेश्वरले हामीलाई तृप्त पनि बनाउनु भएको छ, हामीलाई भर्नु पनि भएको छ। हामीलाई परिस्थितिले जिरो बनाए पनि हामी ख्रिस्टमा हिरो छौँ। आमेन। परिस्थितिले कहिलेकाहीँ तपाईँ र मलाई जिरो बनाइदिन्छ, तर हामी अलवेज हिरो हौँ। हामी सधैँभरि परमेश्वरले हामीलाई हिरो भन्नु, तिमी मेरा हौ, तिमी बहुमूल्य छौ। हेर्नुहोस् त बाइबलमा भएका उहाँका प्रतिज्ञाहरू, जो 8000 भन्दा बढी प्रतिज्ञाहरू उहाँले हामीलाई गर्नुभएको छ। परमेश्वर अनिकालभन्दा महान हुनुहुन्छ। परमेश्वर अनिकालभन्दा महान हुनुहुन्छ। समस्याभन्दा उहाँ माथि हुनुहुन्छ। उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। राजा र प्रभुहरूका प्रभु चाहिँ आज हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा, हाम्रो माझमा हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो, यशैया 66:1 पद। अनि हामी स्वर्ग पनि जाने मान्छेहरू हौँ, यो पृथ्वीमा अहिले बस्ने मानिसहरू पनि हौँ, अनि पछि फेरि स्वर्ग गएर पृथ्वीमा आएर बस्ने मान्छेहरू पनि हौँ 1000 वर्ष।
त्यसपछि अनन्त अनन्त उहाँसँगै बस्ने मान्छेहरू। भनेपछि हामीलाई त अपर्च्युनिटी अपर्च्युनिटी छ। ए हाम्रो लागि त ठाउँ ठाउँ परमेश्वरले एकदमै के भन्छ त्यसलाई, त्यो यो प्याकेज छ हाम्रो लागि, प्याकेज प्याकेज। यहाँ संसारमा 7 वर्ष महासङ्कट हुन्छ, हामीलाई सर्लक्कै उहाँ लगेर इनाम र पुरस्कारहरू दिनुहुन्छ 7 वर्षसम्म। 7 वर्ष यहाँ सकिन्छ महासङ्कट, येशू ख्रीष्टको दोस्रो आगमन आउने समय हुन्छ अनि हामीसँग उहाँसँगै आउँछौँ पृथ्वीमा। त्यो अर्को प्याकेज हो, उहाँसँगै आउनु है, उहाँ सेतो घोडा चढेर आउनु अनि हामी पछि पछि आउनु, कति आनन्दको कुरा। यहाँ आयो उहाँ राजाहरूका राजा भएर, एउटै मात्रै पृथ्वीको राजा भएर, अहिले देशमा विभिन्न देशमा 200 राष्ट्रहरूमा विभिन्न राजा राष्ट्रपति छन्, त्यो बेलामा एउटै राजा येशू ख्रीष्ट हुनुहुन्छ, शान्तिको राजा। अनि उहाँले एउटा यस्तो नमुनाको राज्य गर्नुहुन्छ, अहिले कसैले पनि गर्न सकेनन् संसारमा। येशूले त्यो देखाइदिनुहुन्छ, अब यस्तो हो मैले भन्न खोजेको यो खालको राज्य। अनि उहाँ राजा हुनुहुन्छ, विश्वासी प्रजा भएर उहाँसँग राज्य गर्नेछ 1000 वर्ष। मलाई त त्यति भयो भने पुग्छ, 1000 वर्ष भए पुग्यो भने यहाँभन्दा कति चाहियो, 100को लागि त गाह्रो छ यहाँ। त्यसपछि अर्को प्याकेज छ, फेरि अर्को प्याकेज सेतो सिंहासनको न्याय हुन्छ, उहाँ न्याय गर्न बस्नुहुन्छ सबै पापीहरूलाई, हामी पनि छेउछाउमा बस्छौँ। अनि त्यसपछि के हुन्छ, सुसमाचार सुनाएको हामीले मान्छेहरू पनि त्यहाँ आउँछन्, हामीलाई सबै भिजुअलहरू देखाइदिनुहुन्छ। अनि प्रभु मलाई किन नरक हाल्न लाग्यो, तिमीले प्रभु येशूलाई विश्वास गरेनौ, मलाई थाहा भएन भने हामी त्यहीँ हुन्छौँ। अरे उसले सुनाएको होइन, ऊ हामी हुन्छौँ, हामी त्यही हुन्छौँ सँगसँगै। अनि कुनै बहानै छैन त्यहाँ उनीहरू। त्यसपछि उनीहरू नरक जान्छन्, हामी परमेश्वरसँगै हुन्छौँ। अनि हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा अनन्त अनन्तसम्म रहन्छौँ। त्यो चाहिँ 1000 वर्ष होइन, त्यो चाहिँ दिनगन्ती होइन। त्यहाँ अघि भनिहाले घाम जुन हुँदैन, घाम झुल्केर दिन गर्ने यस्तो हुँदैन, सूर्य मण्डल हुँदैन। त्यो चाहिँ परमेश्वरको मण्डलमा हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा अनन्त अनन्त कहिल्यै नटुङ्गिने, अब गन्ती नै छैन, सक्यो। यस्तो प्याकेज हामीसँग छ, यस्तो भविष्य हामीसँग छ। अनि अहिलेको सानो अनिकालले, अहिलेको सानो अभावले, अहिलेको सानो रोगले, अहिले किडनी फेल भए पनि, अहिले एकजना पास्टर, मैले चिनेको पास्टर यहाँ जोरपाटीको हुनुहुन्छ, अनि उहाँ चाहिँ उहाँको अहिले किडनी फेल भएछ। अनि कतिले चाहिँ भनेछ पास्टर भएर पनि के किडनी फेल भएको रे, अब के कुरा गरे। अनि पास्टर चाहिँ मान्छे होइन, मङ्गल ग्रहबाट ल्याएर राखेको पास्टरले कि उता चन्द्रमाबाट ल्याएर राखेको, यही धरतीमा जन्मेको, उसँग पनि शरीर छ। अनि उहाँ हाँसी हाँसी प्रार्थना गर्नुहुन्छ, उहाँलाई प्रार्थना गर्न आउँछन् विश्वासीहरू, अरू पास्टरहरू म हस्पिटलमा त्यही बस्नु भएको छ। अनि उहाँ प्रार्थना गर्नुहुन्छ, मेरो परमेश्वर धन्यवाद, यो शरीर तपाईँले दिनुभयो, यो गर्नुभयो, आइरहेको हुन्छ उहाँ पुलिस। अनि मैले भनेको, अनि खुसी हुनुहुन्छ उहाँ, उहाँको श्रीमती पनि त्यहाँ सँगै हुनुहुन्छ, अरू अनि अरू चाहिँ अलिक दुःखी हुन्छन्, उहाँ खुसी भएर प्रार्थना गर्नुहुन्छ, उल्टै गरिदिएर पठाइ, धन्यवाद यो बहिनीलाई आशिष दिनुहोस्, उनको सेवकाईमा उनको भनेर पठाइदिनुहुन्छ। अब कति दिन हो थाहा छैन, याद गर्नुहोस् त। त्यस कारणले किडनी फेल हुनसक्छ, मुटु रोकिन सक्छ, कलेजो लिभर खराब हुनसक्छ, जे पनि हुनसक्छ। यो शरीर हो जसको पनि जे पनि। त्यसैले हामी बढी यी कुरालाई, यी कुराको कारणले अनि यो भौतिक खानेकुराको कारणले, यी अनिकालहरूले है विचलित नहौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीसँग यति राम्रो भविष्य छ, हामी सुनिश्चित हुनुपर्छ यो कुरामा। जसरी यहाँ अब अलिकति यो घटनामा जाउँ, जसरी यहाँ एलिमेलेकले अनिकाल मात्रै देखे, अनिकाल मात्रै देख्यो अनि एलिमेलेकले, त्यसकारण उसले बुढी पनि ल हिँड भन्यो, नाओमी जस्तो राम्रो प्रभुको छोरीलाई, अनि दुईटा छोरा पनि लिएर हिँड हिँड हिँड, यो देश नबसौँ, यो घर छोडिदिउँ हामी, चाल्छ लगा जाउँ। अनि मोआब देशमा गयो। बेथलेम भनेको रोटीको घर थियो प्रियहरू, यसको अर्थ बेथलेम भनेको रोटीको घर थियो। रोटीको घर छोडे उनीहरूले, रोटीको घर छोडे। के छोडे रे? परमेश्वरले रोटी दिनुहुन्थ्यो त्यहाँनिर। बेथलेम रोटीको घर छोडे। अनि मोआब भनेको चाहिँ व्यभिचारको देशमा गए। मोआबको अर्थ चाहिँ व्यभिचार हो, व्यभिचारको देशमा बस्न गए। प्रियहरू, कतिचोटि हामी रोटीको घरलाई छोड्न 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 लाग्छौँ। परमेश्वरसँग रोटीको घरमा छौँ हामी। अनि मोआबको हेर्नुहोस् त, त्यो व्यभिचारको, अनि त्यो संसार हो, त्यो मोआब भनेको चाहिँ दुष्टता हो। त्यहाँतिर हामी मन पराउँदछौँ। परमेश्वर मेरो मालिक हुनुहुन्छ भन्ने कुरा बिर्सेर अनिकाललाई मात्रै देख्छौँ, अनिकाललाई मात्रै देख्छौँ हामी। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। अनि शरीरको निम्ति मैले केही प्रबन्ध गर्नुपर्छ, अनिकालबाट म भाग्नुपर्छ, अनिकालको लागि मैले जुटाउनुपर्छ, वा भोलि के हुने हो भनेर हामीलाई हुनसक्छ। कतिजनाले यो साउन 1 गतेदेखि त कति कर लाग्छ अरे, सबै महँगो पनि हुन्छ अरे भन्ने सुनेर होइन लो के गर्ने हो भनेर विचलित भइरहेछन्। साउन आज 1-2 गते क्यारे होइन, साउनबाट सबै कुरा बढ्छ अरे भनेर 2-4 बोरा चामलै पनि ल्याउने हो कि कति, त्यो किराले खाइदिइहाल्छन्, के गर्नु, 2-4 महिना त बाँच्ने भने फेरि नबाँच्ने। यी सबै प्रबन्धहरू, हाम्रा प्रबन्धहरू, हाम्रा अनुमानहरू, हाम्रा आइडियाहरू फेल खान्छ, तर परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। उहाँले हामीलाई खुवाउनु हुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। त्यसैले रोटीको घरमा जस्तो सुकै दुःख भए पनि म बस्छु। रोटीको घर मेरो लागि महत्त्वपूर्ण, म अनिकालबाट भाग्दिनँ। सायद यहाँ उल्लेख नभएको भए तापनि यो रोटीको घर छोडेर जानको लागि, बेथलेम छोडेर मोआब जानको लागि उनको श्रीमतीले भनेको पनि हुनसक्छ। कहिलेकाहीँ श्रीमतीहरू बढी आत्तिन्छ, आदमलाई पनि श्रीमतीले नै फसाइदिने होइन र, ए खाऊ न खाऊ भनेर होइन, अनि बुढीले भनिहाल्ने खाइदिइहाल्नुपर्छ। कतिचोटि स्त्रीहरूको भूमिका बाइबलमा अलिक खराब देखिन्छ। जस्तो अयुबको श्रीमतीले पनि है सरापेर मर्नुहोस् भनेको देख्छौँ। हननिया र सफिराको उदाहरण प्रेरित 5 अध्यायमा हेर्छौँ भने त्यहाँ पनि के गरिन् उनले, सायद उनैले होला ए बुढा जम्मै लगेर चर्चमा किन दिने, लुकाउँ न लुकाउँ, अनि बुढो लगेर उहाँ घाट मसा के भन्छ आर्यघाटमा लगेको छ भने फेरि उनको पनि गइहाल्यो होइन। यसरी पालले त्यो भएको कुराहरू हामी देख्न सक्छौँ। तर हाम्रो दिदीबहिनीहरू त्यस्तो हुनुहुन्न। सारा जस्तो दिदीबहिनी होइन, सारा पनि अलिक खराब छैन श्रीमा, ए हुँदैन बुढेसकाल लगाइसक्यो कहाँ बच्चा हुन्छ, जाऊ जाऊ नोकर्नीसँग पठाइदिनु। कसैले आफ्नो श्रीमतीले अर्कोलाई जाऊ भनेर पठाउला त, त्यो पनि गलत भइहाल्यो फेरि त है। अनि यस्तो यस्तो भन्, तर याद गरौँ राम्रो स्त्रीहरू पनि, अनि यिनै स्त्रीहरू पनि पछि राम्रो भएको हामी परिवर्तन भएको देख्न सक्दछौँ। विश्वासी जीवन सबै कुरा राम्रो आफूले भने जस्तो भयो भने मात्र हलेलुया भन्ने होइन। भने जस्तो भए चाहिँ हलेलुया, अनि भएन भने चाहिँ के हानिहाल भने जस्तो है। अनि हामी एउटा गीत गाउँछौँ, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे मर्न परोस्, चाहे बाँच्न परोस्, मैले निश्चय गरेको छु के अवकाशमा रमाउन येशूमा। यो चाहिँ विश्वासी जीवन हो। तर यति वर्ष भयो विश्वासी गरेको, खै मेरो जीवनमा केही पनि भएन, आश्चर्य काम पनि भएन, केही गर्न पनि सकिएन, घर बनाउन पनि सकिएन, एउटा गाडी चढ्ने ठुलो सोख थियो, गाडी चढ्नु पनि पाइएन, विदेश त घुमाउला दुई चारवटा भने त्यहाँ पनि जान सकिएन, प्लेन चढ्ने ठुलो इच्छा थियो। यहाँ मेरो बुवा हुनुहुन्छ, उहाँको चाहिँ प्लेन चढ्ने इच्छा छ। हेलो, म एकचोटि प्लेन चढ्छु भन्नुभएको छ, चढ्न पाउनुहुनेछ। आमेन। अर्को के पनि इच्छा थियो बिर्सेँ मैले, सम्झिनु भएको छ भने भनिदिनुहोस्। एकचोटि प्लेन चढ्ने इच्छा छ अनि एकचोटि के भन्नुभएको थियो एउटा, बिर्सेछु मैले। हजुर, ए दाँत लाउने त भइसक्न आँट्यो, अब जम्मा 6वटा बाँकी छ। अब यसपालि दुईवटा सिद्धिएपछि दुई टाइम हाम्रो लुनाको जति चाँडै झिकिदिनुपर्छ, 6वटै झिकिदिनुपर्छ क्या है। अनि उहाँले दाँत लाउने इच्छा छ, त्यो त चाँडै पुरा हुनेछ, प्लेन चढ्ने पनि छिट्टै पुरा होस्। हो, हाम्रो कतिचोटि यस्तो इच्छा थियो, खै त चर्च आएको, खै त यति समय प्रार्थना गरे, परमेश्वर कता हो कता, खालि अरूलाई मात्रै दिने आशिष। अब यसरी होइन, यसरी होइन। परमेश्वरले आफ्नो समयमा सबै कुराहरू गर्नुहुन्छ। मैले धेरै प्रार्थना गरेँ, सबै कुरा गरेँ, मैले केही पनि राम्रो कुरा अनुभव गर्न पाइनँ भनेर कहिले पनि तपाईँ नगर्नुहोस्, किनभने रुवाएपछि आनन्द आउँछ है। रातभरि रुवाए होला तर बिहानै आनन्द आउँछ। त्यो समय तपाईँको लागि आउनेछ। त्यसैले प्रियहरू, सङ्गति जानु, के कति जानु, कति प्रभु प्रभु भन्नु, कति बाइबल पढ्नु, कति प्रार्थना गर्नु भनेर नसेलाउनुहोस्, निराश नहुनुहोस्। जे गर्दा पनि राम्रो भएन नभन्नुहोस्, मै माथि अझै उल्टो राम्रो गर्दा गर्दै झन् उल्टै रोग पनि लागिरहेछ भने नभन्नुहोस्। अनिकाल, समस्या, बेरोजगारी, डिप्रेसन, यी सबै कुराहरू भएरै तपाईँहरू म जान्छौँ प्रियहरू, सबै कुराहरू भएरै हामी जान्छौँ। त्यसैले एलिमेलेकले विकल्प खोजे, एलिमेलेकले यस्तो अवस्थामा विकल्प खोजे र उनले रोटीको घर छोडे, रोटीको घर छोड्ने निर्णय गरे र अनिकालबाट बाँच्न उनी मोआबमा भागे, अर्थात् गएर बसे। अनि मोआब मैले भनिसकेँ व्यभिचारको स्थल हो, मूर्ति पूजाको देश हो, पापको ठाउँ हो। अनि लोतको छोराको नामबाट चाहिँ यो देशको नाम बनेको। लोतको छोराको नाम मोआब थियो। लोतले कसरी छोरा जन्माए तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, व्यभिचारबाट भएको थियो। अनि उसैको नामबाट चाहिँ मोआब देश सुरु भएको थियो। त्यसकारण यो मूर्ति पूजाको देश, पापको ठाउँ, व्यभिचारको स्थलतिर भाग्ने कुरा परमेश्वरको दृष्टिमा गलत छ। उत्पत्ति 19:37 पदमा हेर्नुहोस् त्यो कुरा। उत्पत्ति 19:37 एकातिर बेथलेम रोटीको घर छ, परमेश्वरको उपस्थिति छ, प्रचुरता छ भने अर्कोतिर पापको देश छ, मूर्ति पूजाको केन्द्र छ। अनिकालको समयमा हामी के रोज्छौँ होला त प्रियहरू? उनीहरूले के रोज्नु पर्ने थियो अनि के रोजे?
उनीहरूले के छनौट गर्नुपर्ने थियो, के छनौट गरे, उनीहरूले कस्तो निर्णय गर्नुपर्ने थियो अनि कस्तो निर्णय गर्न पुगे। अनि यो चाहिँ अत्यन्तै दुःखलाग्दो कुरा हो। संसारमा यदि हामी जान्छौँ भनेदेखि परमेश्वरको उपस्थितिबाट भागेर कहाँ जाउँ भन्ने एउटा गीत छ, भागेर कहाँ जाउँ म, होइन र? त्यसकारणले प्रियहरू, परमेश्वरको उपस्थितिबाट तपाईँ र म कहाँ चाहिँ भागेर जाने त? संसारमा जान्छौँ भने, मोआबमा जान्छौँ भने क्षणिक रूपमा तपाईँ र मेरो जीवन तृप्त त होला, क्षणिक रूपमा त तृप्त होला, तर अन्तत त्यो तितो हुन जान्छ। अन्तिमतिर आउँदैछु म, समय अलिकति गयो, तर पनि एकछिन त हामीलाई मिठो लाग्ला भागेर गएको ठाउँमा। अनिकाल सरी त्यो कान्छो छोराले आफ्नो सम्पत्ति लिएर गएर मजाले उहाँ उडायो भनिएको छैन र लुकाको पुस्तकमा। अनि तर केही समय पछाडि सुँगुरको चारो खाने अवस्थामा पुग्यो, सुँगुरे अवस्थामा पुग्यो, गनाउने सुटेट बुटेट भएको छोरा गनाउने अवस्था। तर परमेश्वरले फेरि फर्केर आउँदा चाहिँ त्यही अवस्थामा स्वीकार गर्नुभएको छ। अब यहाँ क्षणिकको लागि उनीहरूलाई सुख भयो, अनिकाल भएन होला, सहकालका दिनहरू भयो होला नि, त्यहाँ राम्रो भयो, तर यसको परिणाम के भयो थाहा छ? तितो भयो। पछि उनले 3 देखि 5 पदमा पढ्छौँ भने के भनेकी छिन्, मेरो जीवन तितो भएको कुराहरू उनले व्यक्त गरे। मलाई नाओमी नभन, मारा भन भनेकी छिन्। यहाँ त छैन, अझै पछाडि छ त्यो कुरा। अनि मलाई मारा भन भनेकी छिन् नाओमीले फर्केर आउँदाखेरि। किन मारा भन्नुभन्दा मेरो जीवन तितो भयो। परिणाम के भयो अरे? बेथलेम रोटीको घर छोड्दा तितो हुन गयो। आज हामी परमेश्वरलाई छोडेर परमेश्वरको उपस्थितिभन्दा बाहिर बिताउने सबै कुराहरू चाहिँ हाम्रो लागि यस्तै तितोपूर्ण नतिजामा परिणत हुनेछन्। प्रिय, हामी याद गरौँ कि यो कुरा हाम्रो लागि कति खराब हुन पुग्दछ। 3 देखि 5, 3 र 3 देखि 5 लाई पनि हामी पढ्दैछौँ, पढौँ। अब अलिकति यति सकौँ यो पहिलो खण्डलाई। अनि नाओमीका पति एलिमेलेक मरे, अनि तिनी र तिनका दुई छोराहरू छोडिए। अब पति मरेर दुईटा छोराहरू रहे। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। अनि एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे, 10 वर्ष बसेछन् त्यहाँ लगभग। अनि ती दुवै महलोन र किल्योन पनि मरे। भनेपछि तिनटै पुरुषहरू मरे, तिनटा पुरुष र एउटा स्त्री गएका थिए। आफ्नो श्रीमान र दुईटा छोरा बोकेर नाओमी गएकी थिइन् रोटीको घर छोडेर। तर श्रीमान पहिला मरे, त्यसपछि विवाह गर्दै छोरी यो छोरा अर्को, अनि दुईटा छोरा पनि मरे। याद गर्नुहोस् त, अब तिनटा स्त्री मात्रै रहे, दुईटा बुहारी र सासू मात्रै रहे। गुमाए तिनैजना। तितो भएको भएन जीवन। 10 वर्ष मात्रै बसेको भनिएको छ। 10 वर्ष, हेर्नुहोस् त, 10 वर्ष बसे 4 पदमा। अनि ती दुवै महलोन र किल्लोन पनि मरे। यसरी यी स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट बिछोड भइन्, बिछोड भइन्। अनि अलि तल पढ्यो भने अब उनी फर्किन चाहन्छन्। अनि फर्किँदाखेरि फर्किनुभन्दा अगाडि उनले बुहारीहरूलाई छनौट गरेर छान्न दिन्छन्, तिमीहरू जाऊ, भर्खरका छौ, बिहा गर छोरी हो भन्छन्। अनि कतिखेर सासूले त्यसो भन्लिन् र फुत्केर जाउँ र बिहा गरौँ भन्ने छ एउटी चाहिँ ओर्पा चाहिँ। अनि अर्की रुथ चाहिँ के गर्छिन् भन्दा, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु भनेर उनले, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, उनले त्यो निर्णय गरिन्, त्यो अठोट गरिन्। कति सुन्दर कुरा। अझै उनले भन्छन्, होइन होइन छोरी, तिम्रो धेरै कुराहरू छ, होइन होइन म। त्यसपछि दुईजना आए। अनि पछि गएर यिनै रुथ चाहिँ येशू ख्रीष्टको वंशावलीमा तयार गर्ने स्त्री बन्दछ। र एउटा घटना तितो छ, अर्को सुन्दर पक्ष यहाँ के रहेछ भन्दा रुथ जो चाहिँ मोआबी स्त्री हुन्, अनि उनीद्वारा चाहिँ फेरि आएर इजरायलको घरानाबाट के भएको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको बजै दाउदको जिजुआमा बन्न गएको हामी देख्न सक्दछौँ। र अन्तिममा हामी केही कुराहरू हेरेर प्रार्थना गर्नेछौँ। अन्तिममा, अझै अन्तिममा केही कुराहरू छन्, मिठो कुराहरू यहाँ छन्। अनि हामी यसलाई हेर्नेछौँ, निष्कर्षको रूपमा हेर्नेछौँ। रोमी 12:12 हामी हेर्छौँ भने अघिल्लो हप्ता पनि हामीले पढेको पद हो, आशामा आनन्दित हो, सङ्कटमा अर्थात् अनिकालमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरहो। यसैले हामीले यो ख्याल गर्नुपर्छ तपाईँ र मैले कि आफ्नै विचारमा आफैले कदम चाल्नु हुँदैन, कहिले पनि आफ्नै विचारमा आफै कदम चाल्नु हुँदैन, तर परमेश्वरको सल्लाह र अगुवाई खोजेर मात्रै हामीले निर्णय गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि आज परमेश्वर बाइबलबाट हामीसँग सल्लाह दिन बोल्न चाहनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, पास्टर शिक्षकहरूबाट परमेश्वरले राख्नुभएका दास दास। त्यसकारण हामीले चाहे विवाह गर्ने विषयमा होस्, चाहे बसाइ सर्ने विषयमा हामी बारम्बार भन्छौँ, चाहे अरू कुनै पनि कुरा, कहाँ ठुला साना व्यवसाय सुरु गर्ने बेलामा होस्, म प्रार्थना गर्दैछु, तपाईँले प्रार्थना गरिदिनुहोस्, अनि यो गर्दा कसो होला भनेर यसरी सल्लाहमा आउनु कति राम्रो कुरा हुन्छ।
अनि सबै कुरा भइसकेर पछि आएर चाहिँ होइन, आज बिहा गरौँ, आज मन परायो भोलि बिहा गरौँ, पर्सि डिभोर्स भयो, निको पर्सि ला भए के भने जस्तो होइन, यस्तो खालको होइन। धेरै कुरा विचार गर्नुपर्छ, आफ्नै निर्णय गर्नु हुँदैन कुनै पनि कुरामा। मैले बसाइ जाने कुरा पनि भने, अरू कुरा पनि, अरू अरू थप धेरै कुराहरू हुनसक्छ। त्यस कारण परमेश्वरको अगुवाई र सल्लाह। यर्मिया 10:23 र 24 पदमा यो कुरा छ। यर्मिया 10:23 र 24 हामी आफैले आफैलाई अगुवाई गर्नु हुँदैन, हाम्रो मेन्टर, हामीलाई मेन्टर गर्ने होइन, के भन्छ, मोनिटर मेन्टर गर्ने व्यक्ति अर्को हुनुपर्छ। कोही न कोही मेरो आत्मिक अगुवा हुनुपर्छ, कोही न कोही परमेश्वर पछि पनि, परमेश्वर त हुनुहुन्छ, त्यसपछि पनि मेरो स्पिरिचुअल फादर, स्पिरिचुअल व्यक्ति जसले परमेश्वरका कुराहरूबाट मलाई डोर्याओस्, अगुवाई गरोस्, मलाई सल्लाह दियोस्, मलाई भनोस्, त्यो हाम्रो हुनु जरुरी छ। त्यही शारीरिक मानिससँग सल्लाह लियो भने फेरि के हुन्छ होला? अन्धोले अन्धोलाई डोर्यायो भने कस्तो हुन्छ होला? दुवैजना खाडलमा पर्नेछन्। प्रिय, याद गरौँ, यो अति महत्त्वपूर्ण हुन्छ। यहाँ कि त नाओमीले विचार गर्नु पर्थ्यो कि त एलिमेलेकले, उसको बुढैले विचार गर्नु पर्थ्यो। यो दुईटा कुरा। उत्पत्तिको पुस्तक 3 अध्यायमा कि हब्बाले कुरा काट्नु पर्थ्यो, हे बुढी तिमीले खाइहालेछौ, यो हुन सक्दैन मबाट भन्न सक्नु पर्थ्यो अयुबले जस्तै, कि त उसले बुढाले राम्रोसँग सिकाएको छ हब्बालाई खानु हुँदैन भनेर परमेश्वरले भन्नुभएको छ भनेर उसले शैतानको कुरामा झुकिनुहुन्न थियो। यति कुराहरू होसियार गरेनौँ भने हामी श्रीमान श्रीमतीमा, हामी बाबु छोरामा, हामी होइन दाजुभाइ दिदीबहिनीमा, मण्डलीको एकअर्कामा हामी यसरी भएनौँ भनेदेखि हामी परिणामहरू हाम्रो तितो हुन सक्छ। यसैले अनिकाल, अभाव, समस्या जे भनौँ, यो अवस्थामा हामी स्थिर र धैर्य रहौँ, सही निर्णय गरौँ, गलत कुरा छनौट नगरौँ जसले परिणाम तितो बनाउँछ। परमप्रभुकै बाटो हेर सङ्कटमा पनि अनिकालमा पनि सबै कुरा भनेर भजन सङ्ग्रह 27:14 पदले भन्छ। अनिकालको समयमा रोटीको घर छोडेर संसारमा नजाउँ, आफ्नै उपायहरू नलाउँ, आफ्नै उपायहरू नलाउँ। परमेश्वरले अझै उत्तम कुराहरू हाम्रो लागि राख्नुभएको छ, खत्तम कुराको पछि नलागौँ। परमेश्वरले अझै उत्तम कुराहरू राख्नुभएको छ अनिकालमा पनि, अभावमा पनि, दुःखमा पनि। त्यसैले हेरौँ बाटो उहाँको, भजन सङ्ग्रह 27:14 अनुसार, तर आफ्नै उपायहरू लगाएर हामी संसारमा नजाउँ र धैर्यता गरौँ। आज हामीसँग के कस्ता अनिकालहरू छन्? तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, मसँग आज के अनिकाल छ, कस्तो अनिकाल छ? कतिजनालाई छोराछोरीको अनिकाल छ, छोराछोरी नभएर। कतिजनालाई पैसाको अनिकाल छ, पैसा नभएर। कतिजनालाई जागिरको अनिकाल छ, जागिर नपाएर। कतिजनालाई बाबुआमाको अभाव छ, बाबुआमा गुमाएको छ, एक्लो छन् अनि अनिकाल छ। कतिजनालाई विवाह गर्ने केटाकेटीको अनिकाल छ। अहिले सबभन्दा समस्या भएर गइरहेको छ विवाहमा केटा वा केटी राम्रो नपाएर। जसले पनि राम्रैसँग बिहा गर्न चाहन्छ, राम्रो भनेको अनुहार भने होइन है, फेरि चरित्र, अनि त्यो नपाएर अनिकाल छ। प्रार्थना गर्नुहोस्, परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। तर अरू उपाय लाएर यही पो हुन्छ है भनेर आफ्नै अनुमानले नजानुहोस् है, परमेश्वरसँग माग्नुहोस्, भन्नुहोस्, कुरा गर्नुहोस्। अनि अरू थुप्रै थुप्रै अनिकालहरू, कतिलाई सुविधाहरूको अनिकाल होला, कतिजनालाई सम्बन्ध बिग्रेर सही सम्बन्धको अनिकाल परिरहेको होला, यसको मतलब अभाव परिरहेको, त्यो खालको खड्किरहेको होला। कतिजनालाई सङ्गति गर्ने ठाउँ नभएर, भवन नभएर होला, परमेश्वरले हामीलाई दिनुभएको छ, धन्यवाद। कतिजनालाई दाल भातै छैन, कतिजनाको चुलै बलेको छैन, यो वास्तविक अनिकाल हो। यदि यस्तो छ भने हामीले के गर्न सक्छौँ, त्यो पनि अर्को महत्त्वपूर्ण कुरा। त्यस कारण अनिकाल वास्तविक छन्, धैर्य गरौँ अनि हामी चाहिँ परमेश्वरले दिनुहुने उत्तम कुराहरू पाउनको निमित्त परमेश्वरको बाटो हेरौँ र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। निराशा, चिन्ता, एक्लोपन, आत्मिक सुखापन, सतावट है, नैतिक पतन, पापको आकर्षण, भविष्यप्रतिको डर, अनिश्चितता, यी सबै अनिकाल हुन सक्छ। त्यसकारण सब कुरालाई छोडिदिनुहोस्। मसँग हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 पद अन्तिम, कि संसारलाई वा संसारमा भएका कुनै पनि कुरालाई हामीले प्रेम नगरौँ, त्यो कुरा हाम्रो लागि ठुलो कुरो होइनन्, तर संसारमा हुने भन्दा महान चाहिँ हामीसँग हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 मा होला सही, संसारमा हुनुभन्दा हामीमा हुने चाहिँ महान हुनुहुन्छ। पढ्ने ठुलो स्वरले र हामीलाई सबैले भने अनि प्रार्थना गरौँ। पहिलो यूहन्ना 4:4।
4:4 हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ।
हामी कसका हौँ? फेरि भनौँ त, हामी कसका हौँ? परमेश्वरका हौँ। हामी हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ भनेको छ। किन अरू कुरा हेर्नु अनि?
र तिमीहरूमाथि विजयी भएका छौ।
ती संसारका सबै कुराहरूमाथि हामी विजय भएका छौँ।
किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
आमेन। हामीभित्र हुनुहुने संसारमा हुनेभन्दा महान हुनुहुन्छ। मेरो रोगभन्दा महान हुनुहुन्छ, मेरो कष्ट दुःखभन्दा, अभाव अनिकालभन्दा, सबै कुराभन्दा महान चाहिँ उहाँ हुनुहुन्छ। त्यसकारण त्यो कुरालाई बुझौँ हामी। हामी विश्वासी हौँ, हामी फरक ड्याङका मान्छेहरू हौँ। संसारकै जस्तो तरिकाले हामी हेर्दैनौँ, सोच्दैनौँ। ठिक छ, समस्या चाहिँ वास्तविक छ है, फेरि हो आउँछ, तर हाम्रो हँसिलो मुहार सधैँ भइरहोस्। हामीलाई यो कुराले टाढा नलैजाओस् परमेश्वरबाट, सङ्गतिबाट, विश्वासीबाट। यो चाहिँ महत्त्वपूर्ण कुरा। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले जे सिक्यौँ, जे सुन्यौँ, यो महत्त्वपूर्ण छ। प्रभु, हाम्रो जीवनमा अनिकालहरू, अभावहरू, कष्टहरू, दुःखहरू, सबै कुराहरू, रोग बिमारहरू वास्तविक छन्, हुन्छ, आउँछ। तर हामी बेथलेहेम रोटीको घर छोडेर अन्त जाँदैनौँ। कति मान्छेले त्यो ठाउँ छोडेर अन्त गएर पो उपाय मिल्छ कि, अन्त गयो भने पो मेरो खाँचो पूर्ति हुन्छ कि, अरूले पो मलाई दिन्छ कि, अरूबाट पो म समाधान पाउँछु कि भन्ने खालका सोचहरूले ग्रसित मानसिकतामा छन् प्रभु। तर तपाईँले मलाई जहाँ राख्नु भएको छ त्यहाँबाट परमेश्वरले मलाई ब्लेसिङ गर्नुहुन्छ, परमेश्वरले मलाई डोर्याउनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। संसारमा भएका सबै कुराहरूभन्दा ममा हुनुहुने महान हुनुहुन्छ। ओ प्रभु, तपाईँको वचनले अहिले भनेअनुसार नै हामी हाम्रो जीवनलाई अगाडि बढाउन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्। हाम्रा सबै अभाव, दबाव, प्रभावहरू, हामीलाई पर्ने सबै खालका जटिलताहरूबाट, हामीलाई पर्ने सबै खालका विपत्तिहरूबाट प्रभु हामी तपाईँको बाटो हेर्छौँ। त्यति त्यो अवस्थामा हामी विजय प्राप्त गर्छौँ। हामीसँग हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। भजन सङ्ग्रह 30:5 भने जस्तै रातभरि रुवाई होला तर बिहानै आनन्द आउँछ। हाम्रो जीवनमा सहकालका वर्षहरू पनि बाँकी छन्, आउने छन्। हाम्रो जीवनमा सफलताहरू पनि आउने छन्। हाम्रो जीवन सबै कुरा तपाईँको हातमा छ र तपाईँले जे दिनुहुन्छ त्यसलाई हामी स्वीकार गर्दछौँ। प्रभु धन्यवाद दिन्छौँ। धन्यवाद दिँदै आज जतिजना आउन सक्नु भएन उहाँहरूको साथमा हुनुहोस्। विभिन्न कारणले आउन नसक्नुभएका, बिमारको कारणले समस्याहरू, प्रभु उहाँहरूलाई सुरक्षा सहायता आफ्नो ठाउँमा दिनुहोस्। यहाँ हामी जतिजना भेला हुन सक्यौँ हामी प्रत्येकलाई लिनुहोस्। हाम्रो समस्या, हाम्रो अप्ठ्यारोहरू हजुरलाई थाहा छ, हाम्रो चिन्ताहरू तपाईँलाई थाहा छ। यी सबै कुराबाट हामीलाई छुटकारा दिनुहोस् प्रभु। बिरामी हुनुहुन्छ कतिजना भने हजुरले छुनुहोस्, निको पारिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। अनि कतिजना प्रभु साँच्चै नै परमेश्वर एक्लो विश्वासी हुनुहुन्छ, सतावट भोगिरहनु भएको छ, उहाँहरूको साथमा हुनुहोस् प्रभु। उहाँहरूलाई विजय दिनुहोस् प्रभु। उहाँहरूको परिवारले पनि तपाईँलाई चिन्न सकुन्। हाम्रो कति परिवारका सदस्यहरू आज विदेशमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जर्मनमा भएको, अनि त्यसमा छोरी तपाईँले ल्याउनु भएको, त्यसै गरी इजरायलमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अनि त्यसै गरी दुबईमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, डेनमार्कमा हुनुहुन्छ, अनि युकेमा हुनुहुन्छ, अनि स्पेनमा हुनुहुन्छ, पोल्यान्डमा हुनुहुन्छ। जति पनि हाम्रा अङ्गहरू मलेसियामा हुनुहुन्छ, उहाँहरू सबैजनालाई ती ठाउँहरूमा सुरक्षा सहायता, काममा, पढाइमा, स्वास्थ्यमा, हिँडडुल आवतजावत हरेक कुरामा तपाईँले उहाँहरूलाई सुरक्षा दिनुहोस्। कतिखेर के हुन्छ भन्न सकिँदैन प्रभु, तर उहाँहरूको जीवन तपाईँको हातमा छ। अनि उहाँहरू मण्डलीसँग, परमेश्वरसँग सम्बन्धमा रहिरहन सक्नुभएको होस्, हलो हाई भन्न सकिरहनु भएको होस्। अमेरिकामा भएकाहरूलाई पनि तपाईँले सहायता गर्नुभएको होस्। सबै देशमा भएकाहरूलाई हामी बिन्ती गर्दछौँ प्रभु, धन्यवाद दिन्छौँ। अब हामी यहाँबाट छुट्दछौँ। आज हामी सबै यहाँ जति भयौँ, हाम्रा दिनहरू, हाम्रा समयहरू, हाम्रो बाँकी सबै योजनाहरूलाई पनि तपाईँको हातमा राख्छौँ। तपाईँले नि डोर्याउनुहोस्, आशिष दिनुहोस्, सही छनौट गर्न सकौँ, हामीले सही निर्णय गर्न सकौँ। ओ हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने जस्तै गरी हाम्रो नतिजा तितो नहोस् नाओमीको जस्तो। प्रभु, हामी तपाईँमा सधैँ मिठो र आनन्दको जीवन जिउन सकौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। हप्ताभरिका सेवकाहरूमा पनि आशिष दिनुहोस् भन्दै प्रभु तपाईँका छोरीहरूलाई आशिष दिनुहोस्। लुनालाई तपाईँले हो चाँडै नै रिकभर भएर फर्किनको लागि सहायता गर्नुहोस् र तपाईँको छोरी पारुको साथमा भएर जति पनि यहाँ बिताउनु पर्नेछ अनि सबै समयहरू अनि खानपिनहरू कति कुराहरू मिलिरहेको छैन, स्वास्थ्यहरू तपाईँ परमेश्वरले चङ्गाई, सुरक्षा र हो प्रभु हरेक कुरामा आशिष गरिदिनु भएको होस्। धन्यवाद दिन्छु यो चक्लेटहरूको निम्ति, यो प्रेमको निम्ति, सबै कुराको लागि प्रभुले आशिष दिनुभएको होस् भन्दै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भनिकन आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।